सर्वप्रथम त यहाँहरू सबैमा र हामी सबैमा 18औं गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनको लागि म हाम्रो यस नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति शम्भु राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गणतन्त्र दिवसको उपलक्ष्यमा गणतन्त्रको सुदृढीकरणमा सांस्कृतिक कर्मीहरूको भूमिका विषय अन्तरक्रिया तथा स्रष्टा सम्मान कार्यक्रमका हाम्रा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति सभाध्यक्षज्यू र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका हाम्रा राज्य मन्त्री अरुण कुमार चौधरीज्यू र विशिष्ट वरिष्ठ आदरणीय दाजु मिनु चापागाई दाईज्यू, त्यस्तै वरिष्ठ गीतकार अनि यस नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको पूर्व सदस्य सचिव श्याम तमोट दाईज्यू र प्राज्ञ परिषदका परिषद साथीहरू र सदस्य सचिवज्यू र पूर्व प्राज्ञ परिषदका सदस्यज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तिहरू, मान्यगण्य व्यक्तिज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म शम्भु राईको हार्दिक हार्दिक अभिवादन, नमस्कार अनि स्वागत गर्न चाहन्छु। नमस्कार। मैले स्वागत गर्ने मात्रै हो, र मैले विदाई गर्ने पनि होइन, स्वागत गर्ने मात्रै हो। स्वागत भनेको सबैलाई स्वागत छ, आइदिनु भएको छ, खुसी लागेको छ। एउटै कुरा भन्न चाहन्छु, गणतन्त्र आएर पो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भयो, हामी थियौँ र पो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भयो र गणतन्त्र आयो, संविधान लेखियो र पो हामी सबैले त्यो संविधान गणतन्त्रभित्र हामी एउटा फुलबारीभित्र हामी फुलिरहेको, फुलाउँदै गरिरहेको र हामीले आगामी दिनहरूमा अगाडि पाइला चाल्नका लागि हामीलाई एउटा आफ्नो हक अधिकार सबै कुराहरूमा खोज्ने बुझ्ने एउटा अवसर मिलेको। त्यसैले यदि यो गणतन्त्र नभइदिएको भए शम्भु राई यसरी आएर उपकुलपति कहाँ हुन्थ्यो होला र? यदि यो गणतन्त्र नआइदिएको भए, नभइदिएको भए राज्यमन्त्रीज्यू अहिले यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, गणतन्त्रैबाट उहाँ राज्यमन्त्री हुनुभएको छ। गणतन्त्र नभएको भए पञ्चायतकालीन राजतन्त्रहरूले माननीय मन्त्रीज्यूलाई कहाँ यसरी मन्त्री हुन दिन्थ्यो होला? त्यसैले यो गणतन्त्र आयो, सबैले हक अधिकार पायो र यसलाई अब हामीले गर्नुपर्ने के र यो गणतन्त्रको बिचमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने के? बल्ल बल्ल मौका पाइएको छ, मन्त्रीज्यूलाई भन्ने मौका पाइएको छ। हाम्रो संस्कृतिलाई कसरी अगाडि बढाउने भन्ने धोको फुकालेर आज मनको बह बिसाउने बेला पनि आएको छ। लाग्छ मलाई संस्कृति बिनाको देश हुँदैन, देश बिनाको संस्कृति हुँदैन। प्रकृति संस्कृति र ती प्रकृति संस्कृतिभित्र हामीले प्रविधिलाई कसरी अगाडि बढाउने र आज जति पनि विदेशी संस्कृतिहरूले हामीलाई खेतको गरामा हालेको ठाउँमा भोक्रो मुन्टाएर निचोरिरहे जस्तो, थिचिरहे जस्तो थिचिरहेको अवस्थामा हाम्रो संस्कृतिलाई कसरी विस्तार गर्ने, आउँदै गरेका भाइ बहिनीहरूलाई हामीले कसरी अगाडि बढाउने, यो विषयमा विशेष छलफल बहस हुन्छ नै होला। आजको यो गणतन्त्र सुदृढीकरणमा संस्कृतिकर्मीहरूको भूमिकाहरू कस्तो हुनुपर्ने हो, त्यो विषयमा छलफल हुन्छ नै। र मिनु दाईले, श्याम दाईले, मन्त्रीज्यूले यो विषयमा केही न केही कुराहरू गर्नुहुन्छ र सन्देश दिनुहुन्छ। त्यही सन्देशलाई हामी लिएर हामीले अगाडि बढ्ने एउटा आधारहरू बन्नेछ। आदरणीय दर्शक महानुभावहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आफ्नो समयलाई अलिकति भए पनि छुट्याएर घटाएर भए पनि हाम्रो कार्यक्रममा आइदिनु भएको छ। यहाँहरूलाई फेरि पनि धेरै धेरै नेपाल सङ्गीतको तर्फबाट स्वागत अभिवादन गर्दछ। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। धन्यवाद। निश्चय पनि गणतन्त्र आएको आज 18 वर्ष हुँदै गर्दाखेरि फेरि पनि राजतन्त्र अलिअलि चलमलाइरहेको, टाउको उठाइरहेको अवस्था हामीले देखिरहेका छौँ। हिजोको अवस्था पनि हामीले देख्यौँ र यो अवस्थामा हामी सांस्कृतिक कर्मीहरू, विशेष त यो संस्थामा विधागत हिसाबले गीत, सङ्गीत, नृत्य, नाटकमा आधारित गरेर हामीले कार्य सम्पादन गर्छौँ, काम अगाडि बढाउने गर्छौँ र सांस्कृतिक कर्मीहरूको गणतन्त्र सुदृढीकरणमा भूमिका के हुन सक्छ भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनुको लागि म आजका विशिष्ट अतिथि वरिष्ठ समालोचक संस्कृतिविद श्री निनु चापागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समारोहका अध्यक्ष आदरणीय कुलपतिज्यू, यस समारोहका प्रमुख अतिथिज्यू, राज्यमन्त्रीज्यू, ड्यासमा बस्नुहुने अतिथि महोदयहरू, आज सम्मानित हुने व्यक्तित्वहरू र यहाँ उपस्थितहरू हुने सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म अलिकति बढी नै बोलौँला भन्ने पनि लागेको थियो, तर म यो स्थिति हेरेर अलिकति आफ्नो भनाइलाई कम गर्न चाहन्छु अहिले। 62-63 को जनआन्दोलनताका हामीले सडकमा एउटा कविता वाचन गरेर हिँड्ने गरेका थियौँ। व्यवस्था भोगियो सारा, बाँकी त्यही गणतन्त्र छ। वास्तवमा नेपाली जनताले 104 वर्षको जानिया निरङ्कुश राणा शासन पनि भोगे। त्योभन्दा अगाडिदेखि झन्डै झन्डै 238-39 वर्षदेखि चल्दै आएको शासनतन्त्रको शासन पनि भोगे। 7 सालदेखि 17 सालसम्म, त्योदेखि बाहेक 46देखि पछिल्लो अवधि संसदीय व्यवस्था पनि हामीले भोग्यौँ। त्यही बिचमा राजतन्त्रका धोकाहरू र बदमासीहरू पनि हामीले भोग्यौँ, किनभने राजा त्रिभुवनले विधानसभा दिने घोषणा गरेका थिए सार्वजनिक रूपबाट। त्यो विधानसभाको चुनाव कहिल्यै गराइएन। संसदीय व्यवस्था आयो, त्यसलाई फ्याँकेर राजा महेन्द्रले निरङ्कुश शासन अगाडि ल्याए। अब 46 सालमा आएको जुन बहुदलीय प्रजातन्त्र थियो, संसदीय राजतन्त्र, संवैधानिक राजतन्त्र भनेर हामी जसलाई भन्छौँ, त्यसलाई पनि नमानेर मकरतन्त्रले अथवा ज्ञानेन्द्र शाहले आफ्नो निरङ्कुश शासन लागू गरे। यो सबै अनुभवलाई हेरेर त्यो कविता बनाइएको थियो, निर्माण गरिएको थियो कवि रामप्रसाद घिमिरेजीले। व्यवस्था भोगियो सारा, बाँकी त्यही गणतन्त्र छ। अब गणतन्त्र आयो, 65देखि हामी गणतन्त्रमा छौँ, 72मा संविधान नै गणतन्त्रको बन्यो। यो गणतन्त्र आइसकिसकेपछि अहिले आएर फेरि पुरानै प्रतिगामी कदमका निम्ति एक थरी मानिसहरू सडकमा ओर्लेका छन् र त्यही सडकमा ओर्लेको विशिष्ट स्थितिलाई हेरेर होला हामीले आज यो गणतन्त्रको सुदृढीकरणमा संस्कृतिकर्मीहरूको भूमिका भन्ने अन्तर्क्रिया कार्यक्रमहरू गर्न खोजेका छौँ।
र मलाई लाग्छ यो ज्वलन्त प्रश्न पनि हो, यो जीवन्त प्रश्न पनि हो। म एकजना ठुला दार्शनिक, रुसका दार्शनिक थिए प्लेखानोभ, उनी के भन्थे भने जीवित मान्छेहरू नै जीवन्त प्रश्नहरूको बारेमा छलफल गर्छ। हामी त्यस्तै जीवन्त मान्छेहरू बन्न खोजेका छौँ, जीवित मान्छेहरू बन्न खोजेका छौँ भन्ने लागेको छ। यस संस्थाका आयोजक मित्रहरू सबैलाई हार्दिक धन्यवाद छ। अब जहाँसम्म गणतन्त्रमा संस्कृतिकर्मीहरूको भूमिका के हुने भन्ने विषय छ, यहाँहरूले यो संस्था सङ्गीत नाट्य एकाडेमीबाट गरिरहनु भएको हुनाले सङ्गीत नाट्यकर्मीहरूसँग सम्बन्धित रहेर यो कुरा गरियोस् भन्ने चाहना राख्नु स्वाभाविक हो। तर मलाई लाग्ने चाहिँ के हो भने संस्कृतिकर्मीहरू त त्यति मात्रै पनि होइनन्, लेखक साहित्यकारहरू पनि संस्कृतिकर्मीहरू हुन्, चित्रकारहरू पनि संस्कृतिकर्मीहरू हुन्, अनि हाम्रो चलचित्रकर्मीहरू पनि संस्कृतिकर्मीहरू हुन्। त्यस कारणले मैले चाहिँ आधारभूत रूपबाट सामान्य जनरल भूमिकाका बारेमा नै यहाँनिर अलिकति कुराकानी गरौँ भन्ने लागेको छ। पहिलो त दुईटा कुरा हुँदो रहेछन्, एउटा चाहिँ सामान्य अवस्था हुँदो रहेछ र अर्को विशिष्ट अवस्था हुँदो रहेछ। सामान्य अवस्थामा संस्कृतिकर्मीहरूले, सबै किसिमका संस्कृतिकर्मीहरूले आफ्ना विधा, छुट्टा छुट्टै विधा छन्, अभिव्यक्तिका छुट्टा छुट्टै माध्यमहरू छन्, त्यही छुट्टा छुट्टै माध्यम विधाहरूमा सीमित रहेर आफू आफ्नो सृजनात्मक कर्मलाई अघि बढाउने हो। सृजनात्मक कर्मबाट सामाजिक दायित्व निर्वाह गर्ने काम आम सांस्कृतिक कर्मीहरूको हो भन्ने मलाई लाग्छ, दायित्व भूमिका त्यो हो भन्ने लाग्छ। त्यसमध्ये म दुईटा काम चाहिँ प्रमुख हो भन्ने देख्छु। एउटा चाहिँ के हो भने सत्यको निरन्तर खोजी र सत्यको अनुसरण, अर्को चाहिँ झुटको विरोध, झुटको खण्डन। अर्को चाहिँ सामाजिक रूपबाट गरिने र आत्मिक रूपबाट, आत्मिक भनेर मैले बौद्धिक भन्न खोजेको हो, बौद्धिक रूपबाट गरिने जुन शोषण उत्पीडन छ त्यसको विरोध गर्नु र मान्छेको मुक्तिको निम्ति र मान्छेको स्वतन्त्रताको निम्ति गरिने पहलहरूको पक्ष पोषण गर्नु। सामान्य अवस्थामा संस्कृतिकर्मीहरूको म यी दुईटा भूमिकाहरू देख्छु। तर विशिष्ट अवस्थामा चाहिँ त्योभन्दा फरक भूमिका पनि हुने रहेछ। त्यो भनेको के हो भने सचेत नागरिकले निर्वाह गर्नुपर्ने सामाजिक दायित्व पनि पुरा गर्नुपर्ने रहेछ। संस्कृतिकर्मी मात्रै पनि त होइन नि त, ऊ सचेत नागरिक पनि हो। त्यस कारणले सामाजिक अभियानमा, राजनीतिक अभियानमा, त्यो प्रगतिशील काम कारबाहीहरूमा संस्कृतिकर्मीहरूले विशिष्ट अवस्थामा सडकमा जानुपर्ने पनि हुने रहेछ, आन्दोलनमा भाग लिनुपर्ने पनि रहेछ, क्रान्तिमा भाग लिनुपर्ने पनि रहेछ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने यस्ता कामहरू थुप्रै भएका छन् र जनयुद्धकै ताकाको कुरा गर्ने हो भने झन्डै झन्डै 175 संस्कृतिकर्मीहरू मात्रै, म अरूको कुरा गरिरहेको छैन, संस्कृतिकर्मीहरू मात्रै बलिदान भएका छन्, संस्कृतिकर्मीहरूले बलिदान दिएका छन्। हुन त उनीहरूले नेपालको जनगणतन्त्रका निम्ति आहुति दिएका थिए, बलिदान दिएका थिए, तर त्यो बलिदान स्वयं यो गणतन्त्रको निम्ति पनि बन्न पुगेको छ। विश्व इतिहासका उदाहरणहरू थुप्रै छन्। तपाईँ चार्टिस्ट आन्दोलन जो युरोपमा भयो त्यसमा पनि थुप्रै कलाकारहरूले भाग लिए, पेरिस कम्युनमा भाग लिए, अक्टोबर क्रान्तिमा भाग लिए, थुप्रै थुप्रै ठाउँहरूमा भाग लिएका छन्। अहिले पनि तपाईँ सङ्गीतकर्मीहरूकै कुरा गर्नुहुन्छ भने पल रब्सनको कुरा त्यस्तै आउला, बब मार्लेको कुराहरू आउला, थुप्रै अश्वेत सङ्घर्षका गीतहरू, सङ्घर्ष प्रतिरोध सङ्गीतहरू निर्माण भएका छन्। ती सबैलाई हामीले दृष्टिगत गर्ने हो भने संस्कृतिकर्मीहरू खालि सृजनात्मक काममा मात्रै लागेर नहुने रहेछ, विशिष्ट अवस्थामा सडकमा उत्रनु पर्ने पनि रहेछ। तर यो हाम्रो अहिलेको अवस्था भनेको चाहिँ विशिष्ट अवस्था हो कि सामान्य अवस्था हो, अलिकति ख्याल गर्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। यो हामी चाहिँ बिचको अवस्थामा छौँ कि जस्तो लाग्यो मलाई, किनभने यो विशिष्ट अवस्था हो भनेर भन्न मिल्दैन। यो एक थरी जो चाहिँ गणतन्त्र सुरु भइसकेपछि, प्रारम्भ भइसकेपछि भएका विभिन्न निर्वाचनहरूमा सबभन्दा कम मत ल्याउनेहरू एक थरीहरू मात्रै यसमा खास गरी अब गणतन्त्र ठिक छैन भन्ने कुरामा अगाडि आइरहेको छन् र त्यसलाई धेरै महत्त्व दिनुपर्ने हो भन्ने पनि मलाई लाग्दैन। तर कुरा त आइसक्यो, गणतन्त्र ठिक छैन, अब अरू अघिल्लै दिशातिर जानुपर्छ, पछाडि फर्कनुपर्छ, दिशा पनि अघिल्लो दिशा पनि नभनौँ, पछितिर फर्कनुपर्छ भन्ने कुरो आइरहेको अवस्थामा हाम्रो दायित्व चाहिँ के हुने त गणतन्त्रको सुदृढीकरणमा संस्कृतिकर्मीहरूको दायित्व के हुने हो भन्ने कुरामा चाहिँ मैले देख्ने बौद्धिकै क्रियाकलाप हो। यी आज हामी यसरी छलफल गर्दैछौँ। अब सार्वजनिक रूपबाट छलफल गर्नुपर्ने होला, विचार गोष्ठीहरू गर्नुपर्ने होला। अब आजै पनि कार्यपत्रको पनि सोच थियो जस्तो लाग्छ मलाई, कार्यपत्रहरू प्रस्तुत गरेर त्यसको बारेमा कुराकानी गर्नुपर्ने पनि हुँदो। र मलाई लाग्ने चाहिँ चारवटा कामहरू अहिले हामीले गर्नुपर्ने म देख्छु। पहिलो काम भनेको चाहिँ के हो भनेदेखि नेपाली जनताले इतिहासदेखि गर्दै आएका जुन सङ्घर्षका सङ्घर्षहरू छन् र बलिदानका कामहरू छन् तिनीहरूको संस्मरण गर्नु, तिनलाई सम्मान गर्नु र नेपाली जनताले आज मात्रै होइन है, अहिलेदेखि मात्रै होइन, ठुलो अनुभव सँगालेर यो गणतन्त्र ल्याएका हुन् भन्ने कुरालाई पुष्टि गर्नको निम्ति हामीले इतिहासलाई सम्झनु आवश्यक छ। दोस्रो कुरो मलाई लाग्ने कुरा के हो भनेदेखि गणतन्त्रलाई हामीले राजनीतिक व्यवस्थाको रूपमा मात्रै बुझ्यौँ, वास्तवमा त्यो मूल्य पनि हो है, त्यो संस्कृति पनि हो है भन्ने कुरालाई चाहिँ हामीले अलिकति छोड्यौँ जस्तो लाग्छ। त्यस कारणले हामी संस्कृतिकर्मीहरूले गणतन्त्र भनेको मूल्य पनि हो, संस्कृति पनि हो, त्यसलाई आत्मसात गर्नुपर्छ, हामीले आफ्नो जीवनमा पनि लागू गर्नुपर्छ, अरूले पनि लागू गर्नु भनेर माग गर्नुपर्छ भन्ने कुरोलाई अघि जोडका साथ अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को तेस्रो कुरो चाहिँ मलाई लाग्ने कुरा के हो भनेदेखि गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि पनि हाम्रा शासकहरू भनौँ, व्यवस्थापकहरू भनौँ, उनीहरूले गणतन्त्रको मर्मलाई आत्मसात गरेको देखिँदैन। थुप्रै गणतन्त्र विरोधी कामहरू, क्रियाकलापहरू उनीहरूले गरेका छन्। अहिलेको यो आवाज उठाउने साहस किन गरे प्रतिगामी तत्त्वहरूले? वास्तवमा भन्ने हो भने हाम्रा नेताहरूका नकारात्मक क्रियाकलापहरू पनि धेरै जिम्मेवार छन्। उनीहरूका गैर जिम्मेवार क्रियाकलापहरू, अवसरवादहरू, भ्रष्टाचारी क्रियाकलापहरू, अनैतिक चरित्रहरू, यावत कुराहरूले प्रश्रय दिएर जनता एक किसिमले असन्तुष्ट छ, निराश निराश भएको अवस्था छ। यही मौकामा दाउ छोपिहालौँ भनेर अगाडि आएका त हुने नि अवसरवादी तत्त्वहरू, प्रतिगामी तत्त्वहरू। त्यस कारणले ती जुन क्रियाकलापहरू छन् तिनीहरूको बारेमा अलिकति हामीले आलोचनात्मक रूपबाट, सशक्त रूपबाट आलोचना गर्ने। म त कस्तो देख्छु भने यो पार्टीका अधिकांश कार्यकर्ताहरू जुन पार्टीको नेतृत्वमा सरकार बनाएको छ त्यसको पिछलग्गु बन्ने, हाम्रा नेताहरूले सही काम गरे कि गरेनन्, देश अनुकूलको, जनता अनुकूलको, जनताको हित हुने काम गरे कि गरेनन् भन्ने कुरालाई ध्यान नदिइकन आफ्नो सरकार छ, आफ्नो नेताको नेतृत्वमा सरकार बनेको छ, आफ्नो पार्टीको सरकार बनेको छ, त्यसमा समर्थन गरौँ भन्ने खालले समर्थन गर्ने परिपाटी, अन्ध परम्परा, अन्ध समर्थन गरिरहेको म देख्छु। त्यस कारणले म चाहिँ के भन्छु भने हामी बौद्धिकहरू हौँ, बौद्धिकहरूको त अलिकति आलोचनात्मक विवेक पनि त प्रयोग गर्नु पर्यो नि। उनीहरूले त्यो आलोचनात्मक विवेक प्रयोग गर्नमा हामी पछि परेका छौँ, जसले गर्दा हाम्रा नेताहरूलाई साँच्चै नै नेताहरू पनि त थिए होला नि, अवसर हामीले दिएनौँ, त्यो गल्ती भयो जस्तो लाग्छ। अर्को चाहिँ अब तपाईँहरूलाई मन नपर्ला, हामी यहाँ सुदृढीकरणको कुरा गरिरहेछौँ। म चाहिँ के देख्छु भने पुँजीवादी गणतन्त्रका पनि आफ्ना सीमाहरू छन्, त्योले थुप्रै कुराहरू पुरा गर्न सक्दैन, गरेको पनि छैन। उदाहरणको निम्ति भन्ने हो भने यो पुँजीवादी गणतन्त्रमा सबैभन्दा ठुलो कुरो के नारा भनेकै हाम्रो के हो भने स्वतन्त्रता, समानता र भातृत्व। समानता वास्तवमा यी तिनवटै नाराहरू के औपचारिक मात्रै छन्। सामाजिक जीवनमा, आर्थिक जीवनमा हामीले समानताको उपभोग गर्न पाएका छौँ? पाएका छैनौँ। हामी स्वतन्त्र किन छैनौँ भने आर्थिक रूपबाट हामी अरूमा निर्भर हुनुपर्ने स्थिति छ, हामी आफै स्वनिर्भर पनि छैनौँ।
स्वनिर्भर भनेको यो अर्थतन्त्रको दृष्टिकोणले मात्रै भनेको छैन मैले, बाह्य र भित्री र बाहिरी अर्थतन्त्रको कुरो मात्रै गरे होइन मैले। देशकै अर्थतन्त्र, त्यस्तो अर्थतन्त्र, उत्पादन प्रणाली त्यस्तो किसिमको छ जसमा एक थरी वर्गहरू सुविधा सम्पन्न हुन्छन्, स्वाभाविक रूपबाट सुविधा सम्पन्न हुन्छन्, अर्का थरीहरू उत्पीडित छन्, शोषित छन्। त्यो ग्यापलाई हामीले हटाउन सकेनौँ भने यो गणतन्त्र धेरै टिक्छ भन्ने मलाई लाग्दैन। हाम्रो उत्पादन प्रणालीलाई नै परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसको निम्ति औपचारिक रूपबाट, व्यवहारिक रूपबाट समानता प्राप्त गर्नको निम्ति, स्वतन्त्रता प्राप्त गर्नको निम्ति उत्पादन प्रणालीलाई बदल्नु पर्ने, त्यो उत्पादन प्रणालीलाई अहिलेकै व्यवस्थाले परिवर्तन गर्न दिँदा पनि दिँदैन। त्यस कारणले म चाहिँ के भन्छु भने यसका सीमाहरू छन्, यसका विकल्प पनि छन्, मान्छेले विकल्प भनिरहेकै छन्, जनगणतन्त्रको कुरो गरि नै रहेका छन्। त्यस अर्थमा यसलाई बढी महिमा मण्डन गर्ने र अर्को चाहिँ यही मात्रै हो भनेर सोच्ने जुन तरिका अहिले म देखिरहेको छु, हामीमा पनि कतिमा होला, त्यो गलत छ, यसका सीमाहरू छन् भनेर पनि हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। कतिपयले यस्तो जो औपचारिक रूपबाट मात्रै समानताको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, त्यस्तो व्यवस्थाका निम्ति, सुदृढीकरणका निम्ति किन भूमिका खेल्ने भनेर कसैले प्रश्न गर्यो भने मसँग बौद्धिक उत्तर छैन। यो तुलनात्मक रूपमा ठिक हो, यो संवैधानिक राजतन्त्रभन्दा प्रगतिशील छ, यो निरङ्कुश तन्त्रभन्दा प्रगतिशील छ, यो फाँसीवादभन्दा यो प्रगतिशील छ। यस अर्थमा मात्रै यसको गुणगान गाउने, यसलाई महत्त्व दिने अर्थ हुन्छ होला जस्तो मलाई लाग्छ। अब्राहम लिङ्कनले यो लोकतन्त्रको परिभाषा दिँदा के भनेको थियो भने जनताको जनताका निम्ति र जनताले शासन गरिएको व्यवस्था भनेर भनेका थिए। जनताभित्र धनी पनि पर्छ, गरिब पनि पर्छ, महिला पनि पर्छन्, पुरुषहरू पनि पर्छन्, सहरियाहरू पनि पर्छन्, गाउँले पनि पर्छन्, विभिन्न धर्मका विभिन्न धर्मावलम्बीहरू पनि पर्छन्। नेपालका थुप्रै जातिहरू छन्, ती जातिहरू पनि पर्छन्, भाषाहरू नै तपाईँको 31वटा भाषाहरू छन्, 123-25वटा जाति जनजातिहरू छन्। ती सबैको प्रतिनिधित्व यो सरकारले, यो गणतन्त्रले गरेको छ? म त त्यस्तो देख्दिनँ। त्यस कारणले यो गणतन्त्रको बारेमा अलिकति गम्भीर रूपबाट सोच्नु जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरो मैले अघि मूल्यको कुराकानी गरेका थिएँ। मूल्यको कुराकानीमा म अलिकति राखेर म यी सबै बुँदा मैले जे जे भने त्यसलाई इल्याबोरेट विस्तृतीकरण गरेर बोल्ने पक्षमा थिएँ, म त्यतातिर जान्न। खालि यो मूल्यको बारेमा चाहिँ मलाई भन्न जरुरी लागेको छ। यो अब गणतन्त्र त वास्तवमा आदिम अवस्थाभन्दा पछि आएपछि हाम्रै देशहरूमा पनि गणतन्त्रहरू थिए। हामी ती अहिले गणतन्त्र बिर्सिएका छौँ, हामीलाई सम्झना छैन। तर हामी पश्चिमको कुरा गर्छौँ गणतन्त्रको कुरा गर्न साथ, त्यो पनि फ्रान्सको राज्य क्रान्तिको कुरा गर्छौँ जो 1789 मा भयो। त्योभन्दा अगाडिको अवस्थालाई हामी राजतन्त्रको अवस्था भन्छौँ। फ्रान्सको राज्य क्रान्तिपछि राजतन्त्रको सट्टा गणतन्त्र, धर्मको सट्टा विज्ञान, धर्मनिरपेक्षता र त्यस पछाडि आध्यात्मवादको सट्टा अथवा आदर्शवादको सट्टा भौतिकवाद, त्यो कुरालाई अगाडि ल्याइयो। र सबैभन्दा बढी त्यतिखेरका सबै पुँजीवादी नेताहरू थिए, ती सबै नेताहरू विज्ञानको समर्थक थिए, धर्मनिरपेक्ष थिए र तिनीहरू भौतिकवादका समर्थक थिए। आज जस्तो अहिले गणतन्त्रका कुराकानी गर्ने नेपाली कङ्ग्रेसभित्र अहिले चल्न थालेको छ धर्म सम्बन्धी कुरा, हिन्दूका के का के का कुरा, ती गणतन्त्रको मूल्यसँग कतै आउँदैन। तपाईँलाई हेर्नुहोस्, रामवरण यादव पहिलो राष्ट्रपति, दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी, तेस्रो राष्ट्रपति रामचन्द्र पौडेल, सबै धर्ममा लिप्त भएर हिँडिरहेको देखिन्छ। राज्यलाई पनि धर्मबाट पृथक पारेको म धेरै देख्दिनँ। जोडिएकै गुठी संस्थानहरू अहिले पनि चलिरहेकै छन्। अझै पनि धर्मनिरपेक्ष भनेको सेकुलारिजम हो, त्यसको सेकुलारिजम हो। त्यसको अर्थ खास शब्दको अर्थ भन्ने हो भने धर्मनिरपेक्षता भन्ने गरेका छौँ, तर त्यसको अर्थ हो इहलोकीकरण।
परलोकीकरण होइन, इहलोकीकरण। यो भौतिक कुरालाई मान्ने हो, त्योभन्दा बाहिरको कुनै कुरालाई मान्ने होइन भन्ने कुरा हो सेकुलरिजमको। त्यसकारणले भौतिकवादलाई मान्ने कि नमान्ने, विज्ञानलाई मान्ने कि नमान्ने, धर्मनिरपेक्षतालाई मान्ने कि नमान्ने भन्ने कुरा नै गणतन्त्र मान्ने कि नमान्ने भन्ने सवालसँग गएर जोडिएको छ। त्यसैले गणतन्त्रलाई हामीले मान्ने हो भने पश्चिमबाट हामीले जे सिकेका हौँ, जतिखेर यो गणतन्त्रको उदय भयो त्यो अवस्थाका कुराहरूलाई हामीले अहिले पनि आत्मसात गर्नु जरुरी छ। तिनलाई अगाडि बढायौँ भने मात्रै गणतन्त्र धेरै सुदृढ होला, व्यवस्थित होला। होइन भने अहिलेको जुन सडकमा राजतन्त्र फर्काउन प्रयत्न गरिरहेकोले जुन धर्म सम्बन्धी जे कुरा गरिरहेको छ त्यसैमा जाने त हो नि सबै, त्यो त ठिक कुरो हो भन्ने मलाई लाग्दैन। मैले आज भनिहालेँ, अलिकति तयारी मैले बढी नै गरेका थिएँ, म त्यो सबै कुराहरू गर्न अलिकति गर्दिनँ, किनभने मैले इतिहासको कुरा गरेँ। तपाईँहरूलाई इतिहासको कुरा गर्ने गणतन्त्र कहिलेदेखि सुरु आवाज आयो नेपालमा? केहीले भन्नु होला 48 सालमा बाबुरामले संयुक्त जनमोर्चाबाट प्रस्तुत गरेको मागपत्रबाट सुरुवात भयो भन्नु होला। केहीले 2006 सालमा स्थापित भएको नेपाल कम्युनिस्ट पार्टीले सुरुवात गरेको भन्नु होला। होइन, यो आज मलाई लाग्छ 90 वर्ष भयो सुरुवात भएको गणतन्त्र। रक्तपात कमिटी भन्ने एउटा कमिटी थियो, त्यो पार्टी हो, त्यो दोस्रो पार्टी हो नेपालको भन्छु म। पहिलो पार्टी प्रचण्ड गोर्खा थियो 1988मा, दोस्रो पार्टी नेपाल प्रजा परिषद थियो र तेस्रो पार्टी यो रक्तपात कमिटी थियो। त्यो चाहिँ 1993 नै हो, त्यो सँगसँगै हो भने जस्तो हुन्छ। त्यसले तिनीहरू चाहिँ जसले यो गठन गरे तिनीहरू अक्टोबर क्रान्तिबाट प्रभावित थिए र तिनीहरूले नेपालमा पहिलोपटक चाहिँ गणतन्त्रको माग सुरुवात गरेका थिए। त्योभन्दा बिचमा अर्को साम्यवादी सङ्घ भन्ने पनि 2000मा गठन भएको थियो। त्यसलाई सौभातृ सङ्घ पनि भन्ने गरेका छ। तिनीहरू सबै त्यस्तै थिए। अब प्रजा परिषदलाई ब्यान गरिसकिसकेपछि त्यसको उत्तराधिकारीको रूपमा अर्को नेपाल पञ्चायत पार्टी, नेपाल प्रजातन्त्र सङ्घ गठन भयो। ती नेपाल प्रजातन्त्र सङ्घ त्यो चाहिँ 98मा गठन भएको हो। त्यसका सबै पछि कम्युनिस्ट भए। तिनीहरू आफूलाई कमरेड भनेर भन्थे। तिनीहरूको परेड गीत समाजवादी परेड गीत थियो। त्यसकारण यी सबै इतिहासलाई खोतल्ने र कहिलेदेखि यो गणतन्त्रको बारेमा छलचा छलफल हुन थाल्यो र हामी अहिले कसको उत्तराधिकारी हौँ त भनेर तोक्ने कामहरू हामी बौद्धिकहरूले गर्नु जरुरी छ। यतातिर हामी सबैको ध्यान जाओस्। मैले आज यति भने, धन्यवाद।
निश्चय पनि गणतन्त्र प्राप्तिमा हामी सबैको धेर थोर हामीले पनि योगदान गर्दै आएका छौँ सबैले। र त्यसमा विशिष्ट व्यक्तिहरूले भने जस्तै इतिहासका मूल्य मान्यता, इतिहासलाई जोगाइराख्नुपर्छ, सम्झिनुपर्छ र त्यसको जगमा टेकेर मात्रै हामीले यो गणतन्त्रलाई सुदृढ गर्न सक्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण भाव हाम्रो बिचमा राखेर जानुभएको छ। फेरि पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो नामै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, सङ्गीत र नाटक छ र हाम्रो हल पनि यहाँहरूले देखिरहनु भएको छ। यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा हामी रहँदै गर्दा थोरै भए पनि सङ्गीत गुन्जिएन भने अलिक कता कता अलिकति नरमाइलो, खल्लो, निराश जस्तो होला भन्ने हामी सहजै महसुस गर्छौँ। र प्रस्तुतिहरू हाम्रो त्यति धेरै छैन र हामीले यो गत वर्ष यही गणतन्त्र दिवसको अवसरमा हामीले देशव्यापी रूपमा राष्ट्रिय भावका गीतहरूको गणतन्त्रको पक्षमा र राष्ट्रिय भावको पक्षमा सबै राष्ट्रव्यापी राष्ट्रिय गीत प्रतियोगिता गरेका थियौँ र लगभग 300को हाराहारीमा हामीलाई गीतहरू प्राप्त भएका थियो। र त्यही अन्तर्गत बागमतीबाट सबै सातवटै प्रदेशबाट एक एकवटा गीतहरू हामीले छनौट गरेका थियौँ र त्योमध्ये बागमती प्रदेशबाट छनौट भएको गीत आज हामी प्रस्तुत गर्दैछौँ। हाम्रो बिचमा रोशन राई हुनुहुन्छ, नेपालको चर्चित reality show the voice of नेपालका दोस्रो स्थानसम्म हामीले देखेका थियौँ उहाँलाई। रोशन दाइज्यू, यहाँलाई आसन ग्रहणको मैले अगाडि पनि छुट्याएको छु। त्यो सँगसँगै यहाँलाई आफ्नो प्रस्तुतिको लागि सोही गीत प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु रोशन दाई।
नेपालको गौरव बन्न सक्नुपर्छ। यो गीतको सर्जक हुनुहुन्छ सृजना आर्य। प्राज्ञ वरिष्ठ सङ्गीतकार शान्तिराम राईज्यूको सङ्गीतमा मैले स्वरबद्ध गरेको छु। ट्र्याक ताली बजाएर साथ दिनु होला है सबैले।
नेपाली हौँ, नेपालको नेपाली हौँ, नेपालको गौरव बन्न सक्नुपर्छ। मेरो देश मेरो भाषा, मेरो देश मेरो भाषा, मेरो भेष भन्न सक्नुपर्छ। नेपाली हौँ, नेपालको गौरव बन्न सक्नुपर्छ। हिमाल पहाड तराई एउटै मालाभित्र बुन्न सके, सबै धर्म संस्कृतिका धागा जुटाइ बुन्न सके। हिमाल पहाड तराई एउटै मालाभित्र बुन्न सके, सबै धर्म संस्कृतिका धागा जुटाइ बुन्न सके। जाति वर्ग लिङ्ग भेद बिर्सिएको प्यार हुन्छ, जाति वर्ग लिङ्ग भेद बिर्सिएको प्यार हुन्छ। बल्ल यहाँ गणतन्त्र भित्रिएको सार हुन्छ, बल्ल यहाँ गणतन्त्र भित्रिएको सार हुन्छ। नेपाली हौँ, नेपालको गौरव बन्न सक्नुपर्छ। विकास अनि समृद्धिका बाटाहरू खुल्नुपर्छ, हामी भित्र चेतनाको लाली गुराँस फुल्नुपर्छ। विकास अनि समृद्धिका बाटाहरू खुल्नुपर्छ, हामी भित्र चेतनाको लाली गुराँस फुल्नुपर्छ। म छोडेर हामी भन्न थालेपछि खास हुन्छ, म छोडेर हामी भन्न थालेपछि खास हुन्छ। बल्ल यहाँ प्रगतिका ढोकाहरू खुल्न सक्छ, प्रगतिका ढोकाहरू खुल्ला भन्ने आश हुन्छ। समावेशी संस्कृतिको विकास हुन्छ पक्कै, समस्या र चुनौतीको निकास हुन्छ पक्कै।
समावेशी संस्कृतिको विकास हुन्छ पक्कै, समस्या र चुनौतीको निकास हुन्छ पक्कै।
नेपाली हौँ, नेपालको गौरव बन्न सक्नुपर्छ, गौरव बन्न सक्नुपर्छ, गौरव बन्न।
यात्रा अझै उचाइतिर लम्किरहोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। आदरणीय व्यक्तित्व, वरिष्ठ गीतकार तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका निवर्तमान सदस्य सचिव श्री श्याम प्रकाश तमज्यूलाई म आफ्नो महत्त्वपूर्ण भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष महोदय, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय राज्यमन्त्री अरुण कुमार चौधरीज्यू, मञ्चमा आसीन बौद्धिक व्यक्तित्व, चिन्तक, सांस्कृतिक चिन्तक, साहित्यिक समालोचक आदरणीय दाजु निनु चापागाई, माननीय उपकुलपतिज्यू, आज सम्मानित हुन लाग्नुभएका आदरणीय सांस्कृतिक कर्मी मित्रहरू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी साथीहरू, कर्मचारी मित्रहरू, सांस्कृतिक अब सञ्चारकर्मी मित्रहरू र यो सङ्गीत तथा नाट्यको क्षेत्रमा काम गरिरहनुभएका, सेवा पुर्याइरहनुभएका सम्पूर्ण महानुभावहरू, म यहाँलाई हार्दिक नमन गर्दछु। प्रथमतः गणतन्त्र स्थापना दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना। आज गणतन्त्र स्थापना दिवस सन्दर्भमा पारेर यो प्रज्ञा प्रतिष्ठानले जुन विषय छनौट गर्यो, ज्यादै राम्रो गरेको छ, एकदम समसामयिक र महत्त्वपूर्ण, यो दुवै कुरो भएको छ। तसर्थ र त्यसमा पनि मलाई पनि सहभागी गराउने अवसर दिनुभयो, सहभागी हुने अवसर दिनुभयो। म प्रतिष्ठानप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। गणतन्त्रको सुदृढीकरणमा सांस्कृतिक कर्मीको भूमिका। यो संस्कृति, गणतन्त्र, गणतान्त्रिक संस्कृतिको बारेमा आदरणीय निनु दाईबाट हामीले एउटा वैचारिक रूपले अत्यन्त ठोस कुराहरू पाएका छौँ, पाइसकेका छौँ र अझै उहाँको धेरै भन्ने मन थियो होला, आज समयको पाबन्दीले त्यो दिएन र समय हामी सबैलाई एकदम सीमित छ। प्रमुख अतिथिज्यूलाई त्यस्तै अप्ठ्यारो होला र म पनि एकदम सकेसम्म छोटकरीमा बोल्न चाहन्छु। त हामी सांस्कृतिक कर्मीले गणतन्त्रको सुदृढीकरण गर्नु किन, गणतन्त्र चाहिँ के हो र हामीले सुदृढीकरण गर्नुपर्ने, यो प्रश्नबाट हामी भित्र जाउँ। गणतन्त्रको हामीले यो देशमा गणतन्त्रबाट के पाएका छौँ, के पायो मुलुकले, यसरी भित्र छिर्दा हामी के पाउँछौँ भन्दा सबैभन्दा पहिला तपाईँ हाम्रा छोरी चेली, तपाईँ हाम्रा साथीभाइ सङ्गाती वा तपाईँ हामी नै पनि आफ्नो क्षमता, योग्यता, दक्षता र कुशलता वृद्धि गर्न सक्यौँ भने निर्वाचित भएर राष्ट्रको प्रमुख ठाउँमा पुग्न सक्ने एउटा ढोका खोलिएको छ। विगतमा एकल परिवार, एउटा जहानको पहिला जन्मेको छोरा, त्यो पनि छोरी होइन, छोरा चाहिँ उसको उत्तराधिकारी भएर आउने हामीले वंश परम्परा 11औं 12औं पुस्तासम्म देख्यौँ। त उहाँलाई के भनिन्थ्यो? राष्ट्रको एकताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक। र उहाँले चलाइ आएको संविधानमा के लेखिन्थ्यो? यो चाहिँ हिन्दू अधिराज्य हो। अब प्रश्न उठ्छ, के त उसो भए यो मुलुक हिन्दूहरूकै मात्रै हो त? हिन्दूहरू त थिए, स्वाभाविक हो। हिन्दू छन्, मुस्लिम छन्, बौद्ध छन्, किराँत छन्, जैन छन्, सिख छन्, धेरै किसिमका जात जाति धर्मावलम्बीहरू छन्, तर संविधान हिन्दू अधिराज्य। यी कुराहरू हामीले देख्यौँ, तर हामीले यी कुराहरू फाल्यौँ। केले फाल्यो? गणतन्त्रले फाल्न सक्यो। आज सबै जात जाति जो नेपालमा बसोबास गरेका छौँ, सबै जात जाति धर्मावलम्बीहरूले आफूले मानिआएको, पितृले मानिआएको कुरोहरू मान्न पाउने स्वतन्त्रता दियो गणतन्त्रले। र कुनै पनि एउटा मुकुट, कुनै पनि एउटा व्यक्ति आज राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। राष्ट्रिय एकताको प्रतीक भनेको यहाँको सम्पूर्ण जात जातिहरूको धर्म, संस्कृति, कला, कौशल र उनीहरूको समुन्न एउटा समुच्च स्वरूप त्यो राष्ट्रिय एकताको स्वरूप हो। यस कारणले पनि हामीले गणतन्त्रले माया गर्नुपर्छ र यसको सुदृढीकरण गर्नुपर्छ अहिलेको परिस्थितिमा। त्यसरी नै भन्नुहुन्छ भने हामीलाई थाहा छ हाम्रा पुस्ता पुस्ता बाबु बाजेहरूले र अझै पनि पश्चिमतिर ठाउँमा, सुदूरपश्चिमतिर एउटै कुवाको पानी खान पाइन्न, एउटै धाराको पानी खान पाइन्न, यो कुरो त छ नि। त यो कुरो त व्यापक रूपमा अधिराज्यभरि थियो, अहिले त अवशेषको रूपमा रहेको छ। त यी कुरा निमित्त नहुँदै आएको स्थिति हामीले देख्छौँ। र राज्यको संयन्त्र जहाँबाट शासन प्रणाली सञ्चालन हुन्छ, जहाँबाट शासन गर्छन्, त्यहाँ चाहिँ निर्वाचनबाट मात्रै पुग्ने कुरा हो। निर्वाचन कसरी हुन्छ, के हुन्छ, कतिपय कुराहरूमा सहमति, विमति, विकृति, स्वीकृति, यी सब कुराहरू छन्। यिनका कुराहरू एउटा पाटो छ। तर कसैले भनेर मात्रै अथवा कसैलाई झुक्क्याएर मात्रै, कसैको चाहिँ एउटा सेवा गरेर नभएर कम्तीमा जनताको अभिमतबाट गएका मान्छेहरूले शासन गर्छन् हामीलाई। त्यो मैले भोट नहालेको हुन सक्छु, तर आम रूपमा भोट अत्यधिक जसले प्राप्त गर्यो ऊबाट चाहिँ हामी शासित हुन्छौँ। ऊ पनि हाम्रो प्रतिनिधि हो, चाहे मैले भोट हालौँ वा नहालौँ। यो एउटा प्रणाली हामीसँग आएको छ। त्योभन्दा पर गएर समावेशिताको जुन कुरो आएको छ त्यो पनि हाम्रो सौन्दर्य हो। त्यस कारणले पनि हामीले गणतन्त्र मान्छौँ। किन भनेदेखि त जो प्रतिस्पर्धाबाट समुदायहरू जान नसक्ने स्थितिका छन्, अल्पसङ्ख्यक, अति न्यून लोपोन्मुख मानिसहरू, यस्तो यस्तो स्थितिका मानिसहरूलाई समानुपातिक तवरबाट पनि राज्य सञ्चालनको संयन्त्रमा पुर्याउन सकिन्छ। यो यसको सौन्दर्य हो। यसकारण पनि गणतन्त्र हाम्रो लागि प्रिय हुनुपर्छ। त्यस्तै गरिकन हामीले देशको प्रशासनिक क्षेत्रमा, सैनिक क्षेत्रमा, सेनाको क्षेत्रमा, प्रहरीको क्षेत्रमा, सबै क्षेत्रमा हामीले क्यालकुलेसन गऱ्यौँ भने हेर्दै आउँदा देशको यतिका जुन अघि भन्नुभयो 131 33 जाति जनजाति मध्ये देशको प्रमुख स्थानमा जहाँबाट चाहिँ राष्ट्र सञ्चालन हुन्थ्यो त्यो निकायमा कुन जाति कुन समुदायको मान्छेहरू पुग्थे, पुगिरहेका अझै पनि छन्। त त्यो स्थितिलाई चिर्नको निमित्त जुन एउटा कोटा सिस्टम आयो, आरक्षणको सिस्टम आयो, महिलाहरूको पनि प्रतिनिधित्व होस्, महिलाबाट प्रतिस्पर्धीहरू, आदिवासी जनजातिबाट, मधेसीबाट, मुस्लिमबाट, यी विभिन्न किसिमका जुन प्रणाली आयो र राज्य सञ्चालन व्यवस्थापनमा जसरी प्रतिनिधित्व गराइयो अथवा चाहिँ उहाँलाई शिक्षाको अवसर, चाहिँ एउटा सरकारी सेवामा प्रवेश गर्ने अवसरहरू दिइयो, त्यसले के गर्यो त राज्यको सञ्चालन व्यवस्थामा निकायहरूमा, विभिन्न निकायहरूमा प्रतिनिधित्व बढायो त्यो समुदायहरू जो अत्यन्त पछाडि पारिएका थिए। अब एउटा स्मरणीय कुरो के छ त भन्दाखेरि यदि विषमता, विद्रोह, झगडा, लडाइँ, द्वन्द्वको कारण भनेकै विषमता, असमानता, यो यसैले हो। जहाँ असमानता धेरै बढेर जान्छ, जहाँ विषमता धेरै बढेर जान्छ, चाहे त्यो आर्थिक रूपले होस्, चाहे जातिगत रूपले होस्, चाहे लैङ्गिक रूपले होस्, चाहे क्षेत्रीय रूपले होस्, जहाँ विषमता धेरै हुन्छ त्यहाँ द्वन्द्व हुन्छ, स्वाभाविक हो। त्यसकारण त्यो विषमतालाई न्यूनीकरण गरेर राष्ट्रिय एकतामा ल्याउनको निमित्त यो गणतान्त्रिक प्रणालीले केही महत्त्वपूर्ण कदम चालेको हुनाले यो गणतन्त्र प्रिय र यसलाई जोगाउनु पर्छ, हैन। अब हिजोका प्रणालीमा हामीले देख्यौँ, अब एउटा सप्ताह पुराण कसैले धार्मिक अनुष्ठान गर्दाखेरि पनि पशुपतिनाथको जय के जय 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 भने ठिक छ, त्यो आफ्नो आफ्नो आस्था अनुसार सबैले जय गर्न पाउँछन्। लास्टमा गएर श्री पाँचको जय भन्ने पनि थियो।
यो संस्कृतिभित्रको कुराहरू हुन्। यसरी सांस्कृतिक रूपले पनि ती कुराहरूलाई छिराइएको स्थितिहरू थियो। त्यसैले समुच्च राष्ट्रको एकता सौन्दर्य भनेको यहाँ विभिन्न जात जातिहरूको बीचमा रहेको समन्वय, समझदारी र एकता नै हो। त यो कामको निमित्त गणतन्त्रले काम गर्ने हो। त्यस्तै आर्थिक असमानताका कुराहरू, जुन उत्पादन प्रणालीका कुराहरू, अलिकति आर्थिक एउटा सिद्धान्तका कुराहरू पनि आयो है, कति यससँग हामी परिचित छौँ अपरिचित छौँ त बेग्लै कुरा, तर मेन कुरा आर्थिक विषमता हटाउने जुन उपाय हो त्यो यो व्यवस्थाले गर्नु पर्छ, गर्नु यसको जिम्मेवारी हो। अब हाम्रा भित्र मनभित्र यसले गरेन यस्तो किसिमको दुराचारहरू पनि मौलाएका छन्, भ्रष्टाचारहरू मौलाएका छन्। यो गणतन्त्रको नाममा केही मानिसहरूले अकुत सम्पत्ति सात पुस्तालाई पुग्ने पुर्याए, त्यो छ, हामीले भोगेका छौँ होला, देखेका छौँ होला, कति सत्य होलान् प्रचारमा आएका, कति असत्य पनि होला। त्यो न्यायालयले छुट्याउने कुरा, कानुनले छुट्याउने कुरा, कानुनले ल्याउने दायराको कुरा हो। तर प्रणाली स्वयं त त्यो भ्रष्टाचारको लागि होइन नि, कानुन स्वयं नै, यो व्यवस्था स्वयं नै त्यो विभेदको लागि होइन। तसर्थ अब हामी के कुरा गर्न सक्छौँ त भन्दा यस्तो किसिमको यदि यो व्यवस्था हो र यसलाई हामीले माया गर्नुपर्छ, यसले हामीलाई अवसर दिन्छ, यसले हाम्रो आर्थिक विषमता हटाउँछ, यसले हाम्रो जातीय विभेदलाई अन्त्य गर्छ, यसले हामी योग्य मान्छेहरूलाई चाहिँ राष्ट्रिय एउटा के भन्छौँ प्रमुख, राष्ट्र प्रमुखको रूपमा स्थापित गर्न सक्ने, चाहे पूर्व पश्चिम उत्तर दक्षिण जो सुकै जात जाति छोरा छोरी भए तापनि यसले राष्ट्रको प्रमुख निर्माण ठाउँमा हाम्रै छोराछोरीहरू हाम्रो जनतालाई पुर्याउन सक्छ भन्ने यस्तो किसिमको छ भने हामीले यसको जगेर्नाको लागि केही कामहरू गर्नुपर्छ। र त्यो काम भनेको हामी सांस्कृतिक कर्मी भएको हुनाले हामीले आफ्नो क्षेत्रबाट नै गर्ने कुरा हो। र त्यो गर्ने के हो त भन्दाखेरि हामीले सबैभन्दा पहिलो कुरो हाम्रा सृजनाहरूबाट, हामी सांस्कृतिक कर्मी हौँ, सृजनाहरूबाट, अब गीतबाट, कविताबाट, लेखबाट, कथाबाट, नृत्यबाट, नाटकबाट, अब चलचित्रहरूबाट यी एउटा हामी सबै किसिमका जाति धर्म लिङ्ग यिनीहरूलाई माया गर्ने सन्देश, हामी सबै एउटै चाहिँ फुलबारीका फुलहरू हौँ। कोही रातो होला, कोही पहेँलो होला, कोही हरियो होला, कोही छिरमिरे होला, कोही ठुलो होला, कोही सानो होला, तर हामी एकै हौँ भन्ने सन्देश आजको हाम्रो सांस्कृतिक कर्मीहरूले दिने कुराहरू हुन्। अब त्यसको निमित्त गरिने कार्यक्रमहरू मेन सन्देश एउटा त्यो रह्यो। अब त्यसको साथसाथै अर्को पाटो पनि छ, अघि दाइले अलिकति कुरो उठाउनु भएको छ, हाम्रा दोहोरो जिम्मेवारीहरू छन्। एउटा कुरो त हामीले यो गणतन्त्रको सौन्दर्य, यसले प्राप्त गरेको उपलब्धिहरूलाई दिनु छ भने, दोस्रो कुरो यसमा मौलाएका ऐजेरूहरू, जुन खराबीहरू, विकृतिहरू, विसङ्गतिहरू र अझै पनि रहेका अवशेषहरू, सांस्कृतिक रूपले रहेका खराबीका अवशेषहरू मेटिएका हुन्नन्। राजनीतिक प्रणाली फेरियो, 2-4 वर्षको युद्धले फेर्न सक्छ, 5-10 वर्षको युद्धले फेर्न सक्छ, तर सांस्कृतिक रूपले रहेको जुन जड गाडेर बसेको बानी व्यवहार आचार विचार जुन सोच छ, त्यो सोच भनेको तत्काल फेरिन सक्दैन। त्यस्तो चाहिँ किसिमको सोच व्यवहारहरूलाई हामीले आफ्नो कृतिबाट उजागर गर्नै पर्छ, त्यसको खराब पक्षलाई उजागर गर्नै पर्छ। अनि मानिसहरूलाई थाहा हुन्छ र राम्रो के हो नराम्रो के हो। हिजो हामीले भोगेका कुराहरू पनि आज लेखिनुपर्छ, कतिपय लेखेर आएका पनि छन् हैन। अब भनिन्छ क्रान्तिको साहित्य भनेको चाहिँ क्रान्ति पश्चात मात्रै लेखिन्छ, क्रान्तिको अवस्थामा साहित्य लेखिरहने कसैलाई पनि फुर्सद हुँदैन भन्ने एउटा कहावत छ हैन। त्यो अनुभवजन्य कुराहरू, त्यो भोगिएका कुराहरू अहिले अब आउँदैछन् कतिपय रूपमा। त्यो हिजोको त्यो विकृति विसङ्गति कुराहरूलाई उजागर गर्दै लैजाने क्रम पनि आज त्यो कुरो रहेको छ भने अर्को कुरो हाम्रो दायित्व भनेको यो लोकतान्त्रिक मूल्य मान्यताहरूलाई जनसमक्ष पुर्याउनु पनि पर्यो।
एउटा ठाउँबाट होइन, देशैभरि सडक नाटक, जुन अघि दाइले भन्नु सडक कविता क्रान्ति भएको थियो 36-37 सालमा र पछिल्लो अवधिमा पनि भएको हो सडक कविता क्रान्ति। यहाँहरूले सुन्नु भएको छ कि छैन? राल्फा गीते अभियान, सङ्कल्प गीते अभियान, वेदना गीते अभियान, त्यस्तै गरिकन सर्वनामका कुराहरू, आरोहणका कुरा, सडक नृत्य नाटिका गरी हिँड्नुहुने यहाँ हाम्रो माननीय कुलपति हुनुहुन्छ। राल्फा कालका चाहिँ अब मूर्धन्य हाम्रा एकजना वरिष्ठ बौद्धिक व्यक्तित्व निनु दाई, त्यतिखेरको निनु राल्फा उहाँ स्वयं यहाँ हुनुहुन्छ। अनि कतिले चिन्नु भएको छ छैन, अहिले उहाँ निनु चापागाई हुनुहुन्छ र निनु राल्फा हुनुहुन्छ। त्यो बौद्धिक क्रान्ति गाउँमा गएर, सहरका ठाउँहरूमा गएर, सकिने ठाउँ कलेजहरूमा गएर यो अभियान सुरु भएको थियो कि यो पञ्चायती व्यवस्था, यो एकल व्यवस्था, यो चाहिँ एउटा पुरुष प्रधान व्यवस्था, यो चाहिँ एउटा धनाढ्यहरूको चाहिँ व्यवस्था, यो सामन्ती व्यवस्था, यसले जनताको हित गरेन, बोल्ने लेख्ने सङ्गठन गर्ने अधिकार दिएन भनेर त्यसको विरुद्ध लड्नु भएको थियो र त्यसको श्रृङ्खलाबद्ध ढङ्गले यो 36, 63, 65, 63 को उत्कर्षको रूपमा हामीले यो व्यवस्था पाएको हो। यो व्यवस्था न 19 दिने आन्दोलनको मात्रै प्रतिफल हो, 10 वर्षले मात्रै पनि होइन, यसको जरो धेरै लामो छ। तर उत्कर्ष समय भनेको चाहिँ त्यो अवधि हो जसले त्योलाई ढालेरै छाड्यो। त्यसो हुनाले यो लामो इतिहास, यो पौराणिक इतिहासलाई प्रष्ट पार्नु पनि सांस्कृतिक कर्मीहरूको हाम्रो भूमिका हुन्छ। त्यसले के गर्छ, ए यो गणतन्त्र यस्तो रहेछ, यो कसैले चाहिँ नि ल मैले गणतन्त्र दिएँ भनेर नेपाल टेलिभिजनमा भाषण गरेर म चाहिँ यो चाहिँ मेरो नासोको रूपमा छोडिराखेको छु है, म जाँदैछु भनेर यो स्याबासी, यो बक्सिस दिएको कुरो होइन। गणतन्त्र यो बक्सिस होइन, यसको लामो श्रृङ्खला छ, हजारौँ हजार मानिसहरूले शहादत प्राप्त गरेर ल्याएको कुरो हुनाले सांस्कृतिक कर्मीहरूले जसरी हिजो गणतन्त्र प्राप्तिको लागि लड्नुभयो आफ्नो क्षेत्रबाट, सांस्कृतिक कर्मबाट, यसको जगेर्नाको निमित्त पनि आफ्ना कर्महरूबाट यसका राम्रा पक्षहरूलाई उजागर गर्दै लैजानु पर्ने हुन्छ। त्यसको निमित्त विभिन्न गाउँ ठाउँ सहर पुग्नुपर्ने हुन्छ। अब यसको लागि नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान प्रयासरत थियो हिजो पनि, योभन्दा अघिल्लो पाला पनि र आज पनि छ। विभिन्न ठाउँमा साथीहरू जानुभएको छ, तर स्रोत र साधन कम छ। यो कुरो चाहिँ माननीय राज्यमन्त्रीज्यूलाई मैले यो पनि भन्छु, मैले भोगेको कुरा हो कि सांस्कृतिक कार्यक्रम गर्न यो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानलाई वास्तवमा कार्यक्रम सञ्चालन गर्न पुँजी ज्यादै अभाव हामीले महसुस गऱ्यौँ, अहिले पनि गरिरहनु भएको छ। र अहिलेको अवस्थामा वास्तवमा हेर्नै पर्ने हुन्छ यो गणतन्त्रको सुदृढीकरणको निमित्त यो सांस्कृतिक रूपले हाम्रा मूल्य मान्यताहरू आम जनसमूहमा पुर्याउनको निमित्त चाहिँ सांस्कृतिक कर्मीहरू परिचालन गर्नुपर्ने नै हुन्छ। र अब यसमा चाहे हामी पदाधिकारी हौँ वा नहौँ, यहाँ हामी सबै पदाधिकारी त छैनौँ, तर हामीले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट यसको विकासको निमित्त, सम्वर्धनको निमित्त, यसलाई जोगाउनको निमित्त हामीले हिजोका खराबीहरूलाई उजागर गर्नै पर्छ, आजका विकृति विसङ्गतिहरूलाई पनि उजागर गर्नै पर्छ र यसका सबल पक्षहरू, राम्रा पक्षहरूलाई बुझाउनै पर्छ। यदि यो बुझाउने काममा ढिलो हुँदा नै के हुन्छ त भन्दाखेरि खराब मनसाय भएका मान्छेहरूले मान्छेहरूलाई भड्काउने र उत्तेजित गर्ने, उराल्ने काम हुन्छ। यदि कोही पनि मान्छे सचेत रूपले सचेत छ भने उसलाई जतिसुकै भड्काए पनि मान्छे भड्किँदैन, किन उसले भोगेको छ। हिजो कसैको दलानमा जान नपाउने मान्छे आज चाहिँ बैठकमा गएर भाषण गर्न सक्छ। हिजो हामीले सुनेका छौँ कसैको चाहिँ भाँडा माझिरहेको मानिसहरू संविधान सभामा जानु पुग्नु भएको छ। अत्यन्त अल्पसङ्ख्यक, अत्यन्त अपहेलित, अत्यन्त तल्लो वर्गका मानिसहरूलाई पनि एउटा समानुपातिक ढङ्गले माथि पुर्याउने व्यवस्था गणतन्त्र नै हो, हैन? त्यसमा खराबी आएका छन्, आलोचनाहरू भएका छन्, बिक्री गरेका छन् कोटाहरू भन्ने एउटा जे कुराहरू छन् ती खराब हुन्, ती कुराहरूलाई पनि हामीले निर्मम ढङ्गले हान्नै पर्छ। यदि त्यसो गरिएन भने के हुन्छ भने यो साहित्यिक शब्दहरूमा चाहिँ एउटा भाट भन्ने, त्यो भाटमा हामी दरिन्छौँ। सरकारी होइन मतलब भाट सेवा गर्ने, चाकरी गर्ने, राम्रो मात्रै भन्ने, तर त्यो खराब पक्षहरू उजागर गरिएन भने हामी पनि भाटमा परिणत हुन्छौँ र त्यस्तो नहुने काम नै यो सांस्कृतिक कर्मीहरूको हो। किनभने भनाइ छ नि, जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि, होइन? भनेको अर्थ के हो त भन्दाखेरि जहाँ सामान्य मान्छेहरूले देख्नुहुन्न, बुझ्नुहुन्न, त्यो चाहिँ कवि भन्नाले सम्पूर्ण सांस्कृतिक कर्मीहरूको प्रतीक, प्रतिनिधि पात्र उहाँले पुगेर त्यसको चिरफार गरेर त्यसको समाधानका उपायहरू पनि देखाउने कुरा उहाँहरूको कर्तव्य हुन्छ सांस्कृतिक कर्मीको। त्यसै गरिकन आज अब सांस्कृतिक कर्मीहरूले गर्नुपर्ने कुरो के हो त भन्दाखेरि यिनै पेरिफेरीलाई हामीले अहिले चाहिँ विद्युतीय माध्यममा अपनाउनु पर्ने हुन्छ। सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले पनि विद्युतीय माध्यमबाट भए पनि आफू सशरीर सबै कार्यक्रम लिएर 77 जिल्ला पुग्न सक्दैन, बाध्यता छ, सरकारको बाध्यता होला, प्रतिष्ठानको बाध्यता होला, तर विद्युतीय साधन, विद्युतीय माध्यमलाई उपयोग गरेर पनि हामी देश विदेश जान सक्छौँ। अब त्यसै गरिकन विदेशमा रहेका नेपालीहरू डायस्पोरा जो हुनुहुन्छ उहाँहरूसँगको समन्वय गरेर पनि सांस्कृतिक कर्मीहरूले यो हाम्रो चाहिँ गणतन्त्रलाई सुदृढीकरण गर्न सकिन्छ। अब त्योभन्दा अझ माथिको चरणको कुरा अघि होइन अब हाम्रो विद्वान दाईले गर्नुभयो, यो मात्रै व्यवस्थाले हाम्रो सम्पूर्ण समस्या हल हुन सक्दैन है भनेर उहाँले अलिकति भन्नुभयो नि, होला हो, यसले मात्रै सम्पूर्ण आवश्यकता पुरा गर्न नसक्ला, तर यो एउटा चरण हो, ऐतिहासिक विकासक्रमको चरण हो। नेपाल कम्तीमा यो अवस्थामा अहिले आइपुगेको छ। यसलाई यसको सुदृढीकरणतर्फ लागिएन, यसको संस्थागत विकासतर्फ लागिएन भने र हिजो देखिएका, अस्ति देखिएका जुन हामी उत्ताउलापनहरू देखिरहेका छौँ र मान्छेहरूलाई उरालिरहेका छन्, केही मानिसहरूको गलत क्रियाकलाप होला, आम गणतन्त्र, आम त्यसमा लागेका मानिसहरू, आम त्यसलाई चाहिँ अब योगदान दिने मानिसहरू त गलत थिएनन् नि। तसर्थ ती योगदानदाताहरू पनि उठ्नै पर्ने हुन्छ र यसको संरक्षणको निम्ति लाग्नुपर्ने हुन्छ। र अन्तमा के भन्नु भने एउटा कुरा, यदि यसलाई संस्थागत र सुदृढीकरण गर्ने हो भनेदेखि सांस्कृतिक कर्मीहरूको सँगसँगै आम जनताहरू आफ्नो आफ्नो पार्टीको खबरदारी गर्न उठ्नुपर्ने हुन्छ। र कार्यकर्ताहरू, आम जनताहरूले कार्यकर्तालाई समाउनु पर्छ कि मैले भोट दिएको प्रतिनिधि र मलाई चाहिँ सदस्यता दिने कार्य चाहिँ त्यो पार्टीको कार्यकर्ता के गर्दैछ भने कार्यकर्ताले मेरो नेता के गर्दैछ भनेर उहाँको पनि पिछा गर्नुपर्ने स्थिति पर्छ भने पार्टीहरू भनेको आम जनताको नियन्त्रणमा हुन सक्नुपर्छ, कार्यकर्ताको नियन्त्रणमा हुन सक्नुपर्छ र राज्य संयन्त्रमा जनताको पहुँच, जनताको आवाजलाई दह्रोसँग गर्न सकिएन भने हुँदैन। र त्यो आवाज दिने काम भनेको फेरि दह्रोसँगले कलात्मक ढङ्गले दिने भनेको चाहिँ सांस्कृतिक कर्मीहरू नै हुन्। यी विविध उपायहरू अपनाएर हामी सांस्कृतिक कर्मीहरूले यो ठुलो बलिदानबाट प्राप्त भएको गणतन्त्र जो हाम्रो जीवनसँग सम्बन्धित छ, हाम्रो संस्कारसँग सम्बन्धित छ, हाम्रो पिँढीहरूको सन्ततिहरूको भविष्यसँग सम्बन्धित छ, यसलाई बिग्रन दिनु हुँदैन, यसलाई नासिन दिनु हुँदैन, यसलाई खोसिन पनि दिनु हुँदैन। हामी सधैँ सजग हुनुपर्छ। यहाँसँग म बिदा माग्छु। धन्यवाद, नमस्कार।
म सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। हाम्रो बीचमा निकै लामो समय योगदान पुर्याउनुभएका व्यक्तित्वहरू हाम्रो बीचमा हुनुहुन्छ। नृत्यको क्षेत्रमा योगदान पुर्याउनुभएका व्यक्तित्वहरूलाई हामीले सम्मान प्रदान गर्न गइरहेका छौँ। म यो सम्मान पत्र पनि क्रमशः वाचन गर्न चाहन्छु। माता श्री जयलक्ष्मी श्रेष्ठका सुपुत्र प्राज्ञ श्री उदय श्रेष्ठ नेपाली समाजमा वरिष्ठ सङ्गीतकार तथा सर्जकको रूपमा स्थापित हुनुहुन्छ। समाज रूपान्तरण र सुन्दर संस्कृति निर्माणमा विगत 46 वर्षदेखि अनवरत रूपमा क्रियाशील तपाईँलाई सम्मान गर्न पाउँदा प्रज्ञा प्रतिष्ठान गौरव गर्दछ। नेपालमा गणतन्त्र स्थापनासँगै विकसित भएका सामाजिक, सांस्कृतिक र राजनीतिक परिवर्तनलाई संस्थागत गर्न, राष्ट्रिय पहिचान, सामाजिक एकता र समृद्धिको दिशामा अगाडि बढ्न यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान गणतन्त्र स्रष्टा सम्मान 2082 समर्पण गर्दछ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रमुख अतिथि, सबै विशिष्ट अतिथिज्यूहरूलाई, आजको हाम्रो प्रमुख अतिथिज्यूलाई सम्मान प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र यसै गरी मैले क्रमशः सम्मानित व्यक्तित्वहरूको नाम वाचन गर्नेछु र सम्मान पत्रको बेहोरा स्वयं नै रहने गरेको छ। आदरणीय प्राज्ञ उदय श्रेष्ठज्यू, यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसै गरी प्राज्ञ श्री अशोक राईज्यू, वरिष्ठ सङ्गीतकार तथा वाद्यवादक अशोक राईज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। निवर्तमान प्राज्ञ परिषद सदस्य अशोक राईज्यू, यहाँलाई पनि हार्दिक बधाई छ। त्यसै गरी प्रगतिशील क्रान्तिकारी गायक, जनवादी गायक, सर्जक तथा सङ्गीतकार काशीराम बुढा मगर झन्कारज्यूलाई यहाँले पनि सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। काशीराम बुढा मगरज्यू, म क्रमशः नाम वाचन गर्न गरेको। त्यसै गरी जनवादी गायिका मिठो स्वरको धनी श्री केसरी घरती मगर एलिनाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। केसरी घरती मगरज्यू। त्यसै गरी जनवादी गायक, सर्जक तथा सङ्गीतकार माधव श्रेष्ठ मोहीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। माधव श्रेष्ठज्यू। यसै गरी वरिष्ठ नृत्य निर्देशक उदिराम खड्काज्यू, यहाँलाई पनि सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उदिराम खड्काज्यू। र नाटकको क्षेत्रमा लामो समय योगदान पुर्याउनुभएका वरिष्ठ नृत्य निर्देशक वरिष्ठ रङ्गकर्मी वीरेन्द्र हमालज्यू, यहाँले पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अवश्य पनि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यहाँहरूलाई सम्मान गर्न पाउँदाखेरि असाध्यै गर्वको अनुभूति गरिरहेको छ। 7जना गीत सङ्गीतको क्षेत्रमा, नृत्यको क्षेत्रमा, नाटकको रङ्गमञ्चको क्षेत्रमा लामो समय योगदान पुर्याउनु भएका तपाईँ आदरणीय स्रष्टाज्यूहरूलाई हार्दिक शुभकामना र बधाई व्यक्त गर्न चाहन्छौँ। हामी संस्थाको तर्फबाट सबै स्रष्टाज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी गणतन्त्रको पक्षमा, समाज रूपान्तरणको पक्षमा साङ्गीतिक रूपमा निरन्तर रूपमा योगदान पुर्याउनुभएका अझै धेरै त्यस्ता स्रष्टाहरूलाई हामीले आगामी दिनमा क्रमशः सम्मान व्यक्त गर्न सकौँ, त्यो प्रयत्न हामीले गरिरहेका छौँ, गर्नेछौँ। र यहाँहरूलाई फेरि पनि हार्दिक बधाई र साङ्गीतिक यात्रा अझै साङ्गीतिक यात्राको उचाइ चुमोस्, यहाँहरूलाई शुभकामना व्यक्त गर्दै सातैजना सम्मानित व्यक्तिहरूको तर्फबाट एकजनालाई हामीले यहाँ अनुभूति जे भनौँ मन्तव्य राखेका छौँ। र प्राज्ञ परिषद सदस्य, वरिष्ठ गीतकार, सङ्गीतकार, एरेन्जर, उमेरले पनि यसो हेर्दाखेरि सबैभन्दा पाको हुनुहुन्छ दाइ उदय श्रेष्ठ दाइ, यहाँलाई सातैजनाको तर्फबाट प्रतिनिधित्व गरिकन आफ्नो केही कुराहरू राखिदिनको लागि म प्राज्ञ उदय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
40 वर्ष भएछ देख्दा देख्दै आफू बुढो भइएछ भन्ने लाग्यो।
धन्यवाद छ उद्घोषिका आदरणीय सदस्य सचिवज्यू। आजको यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका सभापति र यस संस्थाका कुलपति माननीय निशा शर्माज्यू, अनि प्रमुख अतिथि माननीय संस्कृति मन्त्रीज्यू, त्यस्तै हाम्रा अग्रज आदरणीय समालोचक संस्कृतिविद निनु दाई, त्यस्तै गरेर हाम्रा अग्रज श्याम दाई र यस संस्थाका माननीय उपकुलपति शम्भु राईज्यू,
मेरो साथी भन्नु न।
मेरो साथी एकछिन पछाडि अहिले उपकुलपतिज्यू मेरो, त्यस्तै यस संस्थाका सम्पूर्ण प्राज्ञ परिषद ज्यूहरू र सभाका सभा सदस्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका मेरा सहकर्मी मित्रहरू, मलाई यो भाषण गर्ने बानी छुटेछ, किनभनेदेखि राजनीतिक पार्टी पनि अलि छोडेर बसेँ होइन, विभिन्न सङ्घ संस्थातिर पनि करिब करिब छोडेर बसेँ। त्यसले गर्दाखेरि यो भाषण गर्न चाहिँ आउँदैन। मलाई लागेका केही कुराहरू मात्रै राख्छु।
त्यो चाहिँ भाषण होइन।
हामी होइन कुरा राख्ने मात्रै हो त्यो चाहिँ। अनि यो पनि फेरि यहाँ हाम्रो साथीहरूको सहमतिमा मात्रै, किनभने उहाँहरू हामी 7 जनाको तर्फबाट भनेर मलाई बोलाएपछि अरू 6 जना साथीहरूले त्यो सहमति मलाई दिनुपर्छ भन्ने हिसाबले। हामी सबैलाई के लागेको छ भनेदेखि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले हामीलाई आज जुन सम्मान गर्नुभएको छ यसमा हामी सबैले गर्वबोध गरेका छौँ। त्यसको लागि हामी सबैको तर्फबाट सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छौँ। भनिहाल्नुभयो होइन, जब 34 सालतिर कलेज पढ्नु यता आइसके पछाडि 35 सालदेखि रामेश दाईहरूसँग हामी जोडियौँ। रामेश दाई, रायन दाईहरूसँग जोडेर त्यही बेलादेखि उहाँहरूसँग अहिलेसम्म, त्यति बेलाको समयदेखि अहिलेसम्म उहाँहरूको पछि पछि हामी हिँडिराखेकै छौँ। 35-36 को विद्यार्थी आन्दोलनमा विद्यार्थी नै भएर प्रत्यक्ष सहभागी भइयो। 46 सालको आन्दोलनमा अलिअलि जागिरे अनि अलिअलि आन्दोलनकारी भएर त्यसमा पनि सामेल भइयो होइन। 62-63 का आन्दोलन तपाईँ हामी सबै नै छौँ त्यति बेलामा त झन् होइन। त्यसरी सहभागी हुँदै हामी यहाँसम्म आयौँ। र त्यति बेला हामी बजाउनेले बजाउँथ्यौँ, गाउनेले गाउँथ्यौँ। तर मलाई त्यति बेलाको गीत र अहिलेको गीत सम्झिँदाखेरि मैले केही केही फरक पाएको छु। त्यति बेला गाउने गीतहरू कस्तो हुन्थ्यो भनेदेखि जनताका गीत, जनपक्षीय गीत हुन्थ्यो। अहिले अलिकता फरक जस्तो लाग्छ मलाई। नेताका गीत, पार्टीका गीतले अलि बढी किचेर यो गणतन्त्रमाथि अलिकता बढी हान्नुलाई सजिलो भएको पो हो कि भन्ने मैले महसुस गरेको, यो हामी सबैले महसुस गरेको होला जस्तो लाग्छ। अहिले जति पनि जहाँसुकै पनि तपाईँहरू गएर हामीले हेर्दाखेरि नेताको नाममा गीत बनाएर हामीले छमछमी नाचेका छौँ। हामीले नेताको नाममा गीत बनाउनको लागि लडेको हो जस्तो चाहिँ लागेको थिएन मलाई। त्यो समयमा ठिक छ, पार्टीको गीत पनि एकदम कुनै कुनै बेलामा पार्टीको विशेष कार्यक्रम र पार्टीको अधिवेशनहरूमा देखि बाहेक अर्को बेलामा पार्टीको गीत पनि गाइँदैन थियो, जनताकै गीत गाइन्थ्यो। अहिले हामी कलाकार आफै त्यो हामी बिचको प्रवृत्ति चाहिँ त्यतापट्टि ढल्केर गयो। त्यसले गर्दाखेरि पनि अलि सजिलो भयो अरूलाई भन्नुको लागि अलिकता सजिलो भयो जस्तो लाग्छ। र हामी कलाकारहरूले अहिले पनि नेतालाई अथवा सरकारलाई निरन्तर रूपबाट झकझगाइरहनु पर्छ होला, मलाई त्यस्तो लाग्छ। अहिले हामी अब मेरो पार्टीको सरकार गयो, त्यसै ठुलो, मै ठुलो, मेरो पार्टीकै मान्छे ठुलो, अनि जसको पार्टी सपोर्ट गर्ने सरकारमा गयो त्यो मान्छे अलिअलि ठुलो मान्छे हुँ भन्ने जस्तो, अनि उहाँकै गरेर उहाँको पृष्ठपोषण गरे पछाडि त त्यसै पनि उहाँहरूमा अहमता छाउने भयो। र त्यसले गर्दा उहाँहरूले पनि हिजोको कुरा सबै बिर्सिएर अहिलेको यो जुन गणतन्त्रको विरोधमा उठिरहेको कुराहरूलाई, नाराहरूलाई उहाँहरूले आफैले अलि सहयोग पुर्याइराख्नु भएको हो कि जस्तो त्यो त कहिलेकाहीँ त्यस्तो खालको महसुस हुन्छ। त्यसले गर्दा हामी लेखक कलाकारहरूले निरन्तर झकझकाइराख्नुपर्छ, खबरदारी गरिराख्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मैले धेरै कुरा नबोलौँ। यस्तो कुराहरू हामीले गर्दै गयौँ भनेदेखि अलिकता बलियो भइन्छ, नत्र भनेदेखि फेरि पनि गणतन्त्रलाई अलिकता अप्ठ्यारो पर्छ र हामी कलाकारहरूले निरन्तर आफ्नो कर्म अगाडि बढ्दै जाउँ। हामीलाई सम्मान गर्नुभएकोमा फेरि पनि सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान र सम्पूर्ण त्यसमा रहनुभएका पदाधिकारी ज्यूहरूलाई हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ यहीँ सक्छु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व प्राज्ञ उदय श्रेष्ठज्यूलाई। यहाँको सुझाव सल्लाहलाई हामीले आगामी दिनमा अगाडि बढ्नको लागि ग्रहण गर्दै अगाडि बढ्नेछौँ। र मैले अगाडि पनि भनेको थिएँ, हाम्रो ब्यानरमा गणतन्त्रको सुदृढीकरणमा संस्कृतिकर्मीको भूमिका अन्तर्क्रिया कार्यक्रम भनेर राखिएको पनि छ र यस विषयमा हाम्रो दुईजना विज्ञ व्यक्तित्वहरूले महत्त्वपूर्ण धारणा पनि राखिसक्नु भएको छ र यही बिचमा यहाँहरूलाई यही विषयवस्तुमा रहेर केही जिज्ञासा, क्रिया प्रतिक्रियाहरू राख्नको लागि मैले यो व्यक्ति भन्नुभन्दा पनि यही विषयमा रहेर केही त्यस्ता जिज्ञासाहरू र ठिकै छ, हस्, हामीले अन्तर्क्रियाको कामलाई स्थगित गरेका छौँ र म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। धेरै पनि हाम्रो लामो पनि भइसकेको छ, कार्यक्रम अलिकति ढिला पनि सुरु भयो र अलिकति बोरिङ पनि भइरहेको होला कार्यक्रम लामो भएको कारणले गर्दाखेरि। र हामी अब कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र प्रमुख अतिथिको महत्त्वपूर्ण मन्तव्य हामीले राख्न बाँकी नै छ र त्योभन्दा अगाडि हामीले हाम्रो प्रमुख अतिथि र दुईजना विशिष्ट व्यक्तित्वहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथि र हाम्रो विशिष्ट व्यक्तित्वहरू निनु चापागाई दाई र श्याम तमर दाईलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुनाले मायाको चिनो प्रदान गरिदिनको लागि हाम्रो आजको यस कार्यक्रमको सभाध्यक्ष तथा माननीय कुलपति निशा शर्मा पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हजुर प्रमुख अतिथिज्यूलाई मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि वरिष्ठ समालोचक निनु चापागाईज्यूलाई पनि मायाको चिनो प्रदानको लागि म सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निनु चापागाईज्यू यतातिर आउनुहुन्छ। प्रमुख अतिथि सभाध्यक्ष दुवैजनाले समाएर प्रदान गर्दा अझै राम्रो होला। हस्, धन्यवाद। र त्यसै गरी वरिष्ठ गीतकार श्याम तमज्यूलाई पनि मायाको चिनो प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको आजको कार्यक्रममा महत्त्वपूर्ण समय दिएर हामीलाई महत्त्वपूर्ण मन्तव्य कुराहरू प्रदान गर्नुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीज्यू, यहाँलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि म मञ्चमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकजी, सदस्य सचिवज्यू। विशेषतः आज यो विशेष गरेर 18औं यो गणतन्त्र दिवसको अवसर पारेर जुन सर्जकहरूलाई सम्मान गर्ने कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण अग्रज बौद्धिक व्यक्तित्वहरू र उमेरका सम्पूर्ण साथीहरू, सम्पूर्णमा नमस्कार, जय नागरिक। खास त अब यो थुप्रैजनासँग धेरै अग्रज व्यक्तित्वहरू हुनुहुँदो रहेछ, जुन यहाँ आएर यसरी भेट्न पाउँदा खुसी पनि लाग्यो।
सायद मलाई लाग्छ त्यतिखेर जुन समय थियो होला त्यतिखेर हामी हाम्रो गाउँतिर बस्दै गर्दाखेरि ब्ल्याक एन्ड व्हाइट टिभीमा देखेका पनि अनुहार यहाँनिर यसो देख्न पनि पाइयो होइन, उहाँहरूका बाणीहरू सुन्न पनि पाइयो, खुसी लाग्यो। विशेष त अब अग्रज व्यक्तित्व दाई दाइले थुप्रै कुराहरू राखिसक्नु भएको छ होइन। अघि शम्भु दाईले पनि राख्नुभयो कि जो कुरा कि आज हामी कुन ठाउँमा छौँ, थारूको छोरा कैलाली क्षेत्र नम्बर 2 होइन। आज मलाई लाग्छ यो गणतन्त्र नभइदिएको भए म आज यो उमेरमा यो ठाउँमा पुग्ने अवसर चाहिँ पाउँथेन होला, पक्कै पनि हो। त्यसले गर्दाखेरि आफ्नो ठाउँबाट सबैजनाको भूमिका हुन्छ। अघि के अरे एउटा गीत यहाँनिर यो राष्ट्रभक्त गणतन्त्रको उपलक्ष्यमा बनाएको एउटा गीत, एउटा सर्जन यहाँनिर एउटा रचना सुनियो, आफैमा त्यो रचनाले थुप्रै कुराहरू बोलिएको थियो होइन। अनि त्यसले गर्दाखेरि जस्तै कि मैले पनि मेरो अनुभव पनि छ, जस्तै म धेरै लामो या दाइहरू जस्तो थुप्रै यो के अरे सिस्टम देखेको त होइन, तर जतिखेरबाट थाहा पाएँ यानि कि 2054-55 भन्दा पछाडि चाहिँ मैले चाहिँ सायद सबै चिज थाहा पाउन लागिसकेका थिएँ। त्योभन्दा अगाडि अब जे छ होइन, जसरी चल्थ्यो त्यसरी चलेकै थियो होला, तर भोग्ने बेला चाहिँ 55 पछिका धेरै दिनहरू पनि भोगिएन होला। 64-65 आउँदै गर्दाखेरि हामी एकदमै फेल नै भइसकेका थियौँ होइन। र पहिलो संविधान सभाको चुनाव हुँदै गर्दा थोरै 2-4-6 महिना अगाडिदेखि अलिकति होइन देशको संविधान बन्न लाग्छ होइन, हामीले पनि केही अधिकार पाउनुपर्छ भनेर अलिकति राजनीतिमा चासो राखेर थोरै नेतृत्वमा आउँदै गर्दा उमेर पनि थिएन, 18-20 वर्षको उमेर हो होइन। त्यतिखेर 64 पहिलो संविधान सभाको चुनाव हुँदै गर्दा थुप्रै अनुभवहरू छ। जस्तै कि अहिले पनि 64 भन्दा पछाडिका पिँढी के खास भन्ने हो भने त अहिले 64 प्लस 74 84 20 22 24 वर्षको अहिलेको पिँढी हाम्रो ती भोगाइहरू भोग्नु भएको छैन क्या। खास गणतन्त्रपछि देशले के पायो भन्दै गर्दा अघि नै भनिहालेँ नि त, 38 वर्षको मान्छे म आज राज्यमन्त्रीको हैसियतमा छु, यो पाउँथेन होला होइन। 24 वर्षको फिटो आज नेतृत्व गरिरहेछ, त्यो हुन्थेन होला होइन। हिजो पनि एउटा कुरा हुँदै गर्दाखेरि के अरे मन्त्रालयमा बस्दै गर्दाखेरि ट्याक्कै एउटा यसो साथीभाइहरूसँग हामी मात्रै बसेका थियौँ कि, अनि यसो कुरामा कुरा उठ्दै गर्दा आज एउटा जनताको छोरा जोसुकै पनि यहाँनिर फोटो टाँसिने गरी हामीले चाहिँ पाउँछौँ भनेर हामी कुरा गर्दै थियौँ कि होइन। ठिकै हो, अहिले अघि नै दाइले भने जस्तो थुप्रै व्यक्तिहरू पनि छन् होइन। आज समानुपातिक प्रणालीको नाममा जुन हिसाबले भए होलान् होइन, कसैका पहुँचका आधारमा होलान्, तर त्यो समानुपातिक प्रणाली त त्यसको लागि त पक्कै पनि ल्याएको थिएन होला नि त होइन। हो, त्यसलाई हामीले सुधारेर जानुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। तर गणतन्त्रको विकल्प फेरि पनि हामी पछाडि फर्केर जान्छौँ भन्ने कुरा चाहिँ हुँदैन। यसलाई कसरी सुधारेर जाने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन सक्ला होइन। तर त्यसको लागि त तपाईँहरू सबैजना जुन विशेष गरेर खास गरेर सङ्गीतको माध्यमबाट के अरे कति गर्न सकिन्छ र होइन, र यो जुन सर्जकहरू हुनुहुन्छ तपाईँहरूको सिर्जनाले कति गर्न सक्छ भन्ने कुरा त एउटा ज्वलन्त उदाहरण भनेको म पनि हो के खास। किनकि नागरिक उन्मुक्ति पार्टी यस्तो पार्टी हो जो बाबा तोहा छावा जेलेम परल बा भन्ने गीतले मात्रै 79 जना जनप्रतिनिधि जन्मायो के। आज तपाईँहरूले यदि चाहनुभयो, तपाईँहरूको सिर्जनाले चाह्यो भनेपछि जतिखेर जे पनि गरिदिन सक्छ, जुनसुकै व्यवस्थालाई पनि फालिदिन सक्ने हैसियत राख्छ। खास त्यो चिज हो नि त होइन। आज यसलाई जोगाउनु पर्नेछ। खास यो प्रमुख अतिथि अलिकति यो खास प्रमुख अतिथि भनेको त खास सुन्ने अतिथि हो नि त होइन। तपाईँहरूले थुप्रै कुराहरू भन्नुहोला होइन, त्यहाँबाट मैले पनि हामीले गर्नुपर्ने सुधार होइन भोलिका दिनमा थुप्रै काम गर्नुपर्ने होला। खास मैले त त्यही नै त्यसकै लागि नै सोध्छु कि खास आफूलाई जब जतिखेर पनि प्रमुख अतिथि बन्दै गर्दाखेरि मैले सुनाउनुभन्दा अगाडिका वक्ताहरूले के के सुनाउँछन् त, मैले गर्नुपर्ने सुधारहरू के के छन् है, मातहतका हाम्रो मन्त्रालयले गर्नुपर्ने सुधारहरू के के छ, थुप्रै।
कुराहरू होला आज अगाडिका वक्ताहरूले सुनाएर जानुभएको छ, होइन? अलिकति पीडित छौँ, हाम्रो संस्था अलिकति मन्त्रालयको उपेक्षितमा पर्छ कि जस्तो पनि कुरा गर्नुभयो, स्वाभाविक रूपमा हो। अहिले देशको अर्थतन्त्रले पनि त्यति साथ नदिएको अवस्था छ, होइन? यो के अरे गणतन्त्र आयो 17 वर्षमा के के नै भइहाल्छ भन्ने कुरा त हुँदैन, किनकि मलाई लाग्छ 2072को भन्दा अगाडि र 2072 भन्दा पछाडि सायद कुनै यस्तो ठाउँ छैन होला जहाँ मोटरसाइकल नपुग्ने सायद ठाउँ छैन होला। जबकि 2072 भन्दा अगाडि मात्रै पनि मलाई मेरै कैलाली क्षेत्र नम्बर 2 विशेष गरेर खास गरेर मेरै क्षेत्रको कुरा गरौँ त, अन्त किन जाने, जबकि कैलाली भनेको त सुगम ठाउँ नै हो, तराई नै हो, होइन? त्यो त एकदमै सजिलो ठाउँ हो नि त, तराई सुगम, होइन? कर्णाली चिसापानीको त्यो सेरोफेरो महेन्द्र राजमार्गमा पर्छ। तर महेन्द्र राजमार्गभन्दा 3 किलोमिटर दक्षिणतिर या महेन्द्र राजमार्गभन्दा 3 किलोमिटर उत्तरतिर हामी घुँडासम्म हिलोमा हामीहरू हिँडेर थुप्रै ठाउँमा पुग्ने पर्ने अवस्था थियो। तर आज त त्यो दिन रहेको छैन नि त, होइन? त्यति सुधार त गरिरहेछ होला, हो, थुप्रै समस्याहरू होला, किनकि अब यो 2052 पछि के अरे विश्व त्यतिखेर आजभन्दा 30 वर्ष अगाडि समग्र विश्व एक ठाउँमा हुँदै गर्दाखेरि हामी द्वन्द्वमा गएका थियौँ होला, होइन? केही पछाडि त पक्कै परेका छौँ। तर यस्तो होइन कि यो गणतन्त्रले नै सबै खतम बनायो, होइन? यो गणतन्त्र नहुँदा पनि के हुन्थ्यो भन्ने कुरा त मलाई लाग्छ अघिल्लो पिँढीहरू बोलि नै सक्नु भएको छ, किनकि यो 20 वर्षको जुन दौरान छ, अहिलेको जुन जेनेरेसन छ, फेसबुकदेखि लिएर अहिलेको जुन उफ्रिने ग्रुपहरू होला, उहाँहरूलाई कमसेकम त्यो चिज त थाहा छैन होला जस्तो मलाई लाग्छ कि जो आज फेसबुकमा सजिलै लेखेर अहिले जुन गणतन्त्रलाई गाली गरिराख्नु भएको छ, त्यो पनि त एउटा उपलब्धि हो नि त, होइन? त्यो पनि एउटा उपलब्धि हो। आज जुनसुकै जो पनि आज आएर यो नेतृत्वमा पुग्न सक्छौँ, ठिक छ। आज अरुण चौधरी नेतृत्व गर्दै गर्दाखेरि, होइन, अरुण चौधरीले के अरे किसानमा बन्दै गर्दाखेरि, एउटा के अरे जिम्मेवारीमा बस्दै गर्दाखेरि के अरे सम्पूर्णलाई के अरे दमन या केही गर्यो भनेपछि भोलि यही अरुण चौधरीको छोरासँग त्यो चिज चाहिँ नरहन पनि सक्छ, होइन? त्यसको उपलब्धि न हो, होइन? एउटा गणतन्त्रले एउटा त्यो चिज दिएको छ पक्कै पनि। खास गरेर अब यो 18 वर्षमा के के उपलब्धि हो भन्ने कुरा त अब यो पछिल्लो समयले देखाएकै नै छ र कैयौँ चिजहरू हामीले चाहिँ सुधारेर पक्कै पनि जानुपर्नेछ। खास गरेर जुन यो समानुपातिक प्रणालीको कुरा छ, पहुँचवाला कुरा पनि होला, होइन? र मलाई के लाग्छ भनेपछि अब यो गणतन्त्रको विषयमा खास गरेर जता पनि अलिक बढी नै राजनीतिक हस्तक्षेप हुन थाल्यो कि जस्तो पनि पछिल्लो समयमा भान भएको छ। या मलाई के फिल भयो भनेपछि यो पछिल्लो समयमा जुन हिसाबले अब नेतृत्वहरू अगाडि लड्नुभयो र 2064 पछि, खास गरेर 2064 पछि राम्रैसँग चिनिया छ, जानिया छ, होइन, भोगिया छ। तर जे चिजको लागि यो चिज ल्याइया थियो त्यसमा चाहिँ हामी चाहिँ अलिकति बढी राजनीतिक दलले अलिकति बढी हस्तक्षेप गर्न खोज्या हो कि जस्तो पनि पछिल्लो समयमा देखिया छ। त्यसले गर्दाखेरि त्यसले फेरि त्यो गर्दै गर्दाखेरि त्यो गणतन्त्रको विकल्प राजतन्त्र चाहिँ हुन सक्दैन है। हो, यसलाई चाहिँ कसरी सुधारेर जाने भन्ने कुरा त्यो हाम्रो काममा हाम्रोमा जिम्मेवारी चाहिँ पक्कै छ, होइन? भोलिको दिनमा यसलाई कसरी सुधारेर जान सकिन्छ पक्कै पनि यो सुधारेर जानु नै पर्छ। खास गरेर अब यो अघि दाइ भन्दै हुनुहुन्थ्यो नि, दाइ के अरे अलिकति लामो बोल्न चाहिँ इच्छा थियो। खास गरेर म चाहिँ यो 12:45 आउनलाई रेडी थिएँ दाइ। यो खास अलिकति यहाँ हाम्रो तयारी र टाढा टाढाबाट आउने साथीहरू सायद नपुगेको हुनाले चाहिँ अलिकति ढिलो गरेर आइयो, नभए दाईको अरू कुरा पनि सुनिन्थ्यो होला, होइन? अग्रज वक्ताहरूको पनि अलिकति लामो कुरा सुनिन्थ्यो होला, जुन चिजले भोलिका दिनमा हामीलाई चाहिँ मार्ग प्रशस्त या मार्ग देखाउने बाटो चाहिँ पक्कै पनि हुन्छ। र फेरि पनि सम्मानित व्यक्तित्वहरूलाई बधाई पनि छ र उपस्थित सम्पूर्णलाई शुभकामना र धन्यवाद। हस्, धन्यवाद।
देशका ठुल्ठुला परिवर्तन तथा गणतन्त्र प्राप्तिमा सांस्कृतिक कर्मीहरूको भूमिका अतुलनीय छ र ठुलो भूमिका रहेको छ र सांस्कृतिक जागरणका लागि प्रमुख अभिभारा बोकेको संस्कृति मन्त्रालय र यसले संस्कृति क्षेत्रभित्र रहेका कुरीति, कुसंस्कार, गलत चिजहरूलाई अझै पनि त्यस्ता चिजहरूलाई नियमन गर्ने र राम्रा चिजहरूलाई संरक्षण गर्ने बाटोमा संस्कृति मन्त्रालयले हामीलाई डोर्याउनेछ। र त्यो सँगसँगै यति कुरा चाहिँ भन्नै पर्छ जस्तो लाग्छ, यो हलमा हामीले प्रमुख अतिथि भएर बोलाइसके पछाडि आज हामी सङ्ख्यात्मक हिसाबले अत्यन्त थोरै छौँ, तर गुणात्मक र सन्देश अर्थपूर्ण एउटा कार्यक्रम रहेको छ भन्ने लाग्छ। सङ्ख्या मात्रै ठुलो कुरा होइन, एउटा गुण पनि र त्यसले के सन्देश दिएको छ र अर्थपूर्ण कति रह्यो भन्ने कुराले महत्त्व राख्छ जस्तो लाग्छ। हाम्रो यो बजेटको र संरचनाको हिसाबले हामीले धेरै फाइलहरू मन्त्रालयमा बुझाइसकेका छौँ। कुलपतिज्यू, हामी धेरै यो टिमै गरेर संरचनाको रूपमा हामी असाध्यै गरिब छौँ, यहाँले देखिरहनु भएको छ। र आगामी दिनमा प्रमुख अतिथिज्यूलाई हामीले यहीँबाट भन्न चाहन्छौँ, अझै योभन्दा ठुलो हलमा हामीले यहाँलाई बोलाएर अझै धेरै स्रष्टाहरूलाई सम्मान गर्ने, धेरै ठुलो सङ्ख्यामा हामीले उपस्थित गराएर भव्य कार्यक्रम गर्ने त्यो प्रतिबद्धता र अपेक्षा हामीले यहाँहरूको बिचमा राख्न चाहन्छौँ र यसलाई गम्भीरतापूर्वक हाम्रो प्रमुख अतिथिज्यूले ल्याइदिनु हुनेछ र यो म आग्रह गर्दै म धेरै लामो बोलेन, अन्तिममा कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र फेरि पनि यो गणतन्त्र प्राप्तिको लागि अहोरात्र योगदान पुर्याउनुहुने, खट्नुहुने, त्याग, तपस्या, वीरता प्रदर्शन गर्दै यहाँसम्म गणतन्त्रको उपलब्धिलाई ल्याउने आम जनसमुदाय, विशेष गरी हामी सांस्कृतिक कर्मीहरू उपस्थित छौँ। हामी सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै र गणतन्त्र दिवसले नेपालीहरूको बीच आपसी सद्भाव तथा राष्ट्रिय एकताको भावना अभिव्यक्ति गर्न सकोस्, यही शुभेच्छा व्यक्त गर्दै म आजको कार्यक्रम सञ्चालनको तर्फबाट नै बिदा चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि धेरै त्रुटिहरू भएको छ, मैले महसुस गरेको छु, यसलाई पनि माफी दिनुहुनेछ भन्दै आजको कार्यक्रमको सभा अध्यक्ष हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति निशा शर्माज्यूलाई समापन गरिदिनको लागि म अनुरोध गर्दै म पनि बिदा चाहन्छु। र हाम्रो बाहिर खाजा रेडी भएको छ, खाजा लिएर मात्र यहाँहरू जानुहुनेछ र यो समापनसँगै हामीले एउटा फोटो सेसन पनि लिनेछौँ स्रष्टाज्यूहरूबाट। र फेरि पनि मैले सम्मानित स्रष्टाज्यूहरूलाई हार्दिक बधाई दिँदै म पनि बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
23 गते। ल ल भन्नु भन्नु भन्नु।
हामीले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले अब लगत्तै जेठ यही देश जेठ 23 गते राष्ट्रिय सङ्गीत तथा नाट्य उत्सव गर्दैछौँ। सातै प्रदेशबाट हाम्रो मौलिक टिपिकल भाका नृत्यहरू, भाकाहरू लिएर सातै प्रदेशको प्रतिनिधित्व गरेर प्रस्तुतिहरू लिएर हामीले काठमाडौँमा येलो पगोडा होटेलमा हामीले यो हलको फेरि पनि त्यो हलकै समस्या आउँछ कुरा गर्दाखेरि, हामीले धेरै हल चाहँदा तर हल नपाएर हामी एउटा होटेलमा जान बाध्य भएका छौँ। यही जेठ 23 गते राष्ट्रिय सङ्गीत नाट्य उत्सव आयोजना गर्दैछौँ। यसको लागि फेरि पनि हामीले यहाँहरूलाई पत्राचार गर्नेछौँ, निमन्त्रणा गर्नेछौँ। यसको छोटो मात्रै मैले जानकारी गराएँ। हस्, धन्यवाद।
धन्यवाद सचिवज्यू। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा आज 18औं गणतन्त्र दिवसको अवसर पारेर यो गणतन्त्रको सुदृढीकरणमा संस्कृतिकर्मीको भूमिका विषयमा यहाँ हामीले छलफल पनि गऱ्यौँ। निनु दाइले पनि केही भन्नुभयो। आज उपस्थित प्रमुख अतिथि हाम्रो संस्कृति पर्यटन नागरिक तथा उड्डयन मन्त्रालयका राज्यमन्त्री माननीय राज्यमन्त्री अनि आदरणीय निनु दाई, आदरणीय पूर्व प्रज्ञा प्रतिष्ठानका पूर्व सचिव आदरणीय दाई श्याम तमोट, यस प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपतिज्यू, सम्मानित व्यक्तित्वहरू र हाम्रा परिषदका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, आदरणीय व्यक्तित्वहरू, मैले एकैपल्ट नमस्कार भने किनभने धेरै लामो अघि सबै ऐजन उहाँहरू सबैले सम्बोधन गर्नुभएको त्यो सबैलाई यहाँहरूलाई मैले एकमुष्ट आदरका साथ नमस्कार टप्याएँ।
विशेष गरेर अघि मलाई उदय दाईको कुरा एकदमै मलाई चित्त बुझ्यो, किनभने मैले अलि बुझेर नाटक गर्दाखेरि हामीले हाम्रो कलाकारको धर्म भन्ने कि कलाकारको कर्तव्य भन्ने कि के भन्दाखेरि चाहिँ कलाकारले अगाडि बसेको व्यक्तित्व भन्दाखेरि एउटा ठाउँमा बसेको व्यक्तित्वलाई हामीले सावधान गर्ने, तपाईँ कता गइराख्नु भएको छ है, राम्रोतिर जानुभएको छ कि नराम्रो गर्नुभएको छ कि भनेर हाम्रो कर्तव्य हो, हामीले उहाँहरूलाई सावधान गर्ने र खबरदारी गर्ने काम हो, कलाकारको काम हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरेर कतै पनि पार्टीमा नलागेका कलाकारहरूको काम चाहिँ, तर आफ्नो व्यक्तित्व व्यक्तिगत धारणा हुन्छ र व्यक्तिगत धारणा राख्न पनि पाउनुहुन्छ। तर जस्तै अहिले फर्केर हेर्दाखेरि अघि मलाई एकदम चित्त बुझेको कुरा के थियो भने त्यति बेला हामी सानो सानो हुँदाखेरि जस्तै हाम्रो अदम्य क्रान्ति रोकेर रोकिन, गाउँ गाउँबाट उठ, अनि के भन्छ बस्ती बस्तीबाट उठ, अर्को अर्को गीतहरू एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। त्यो भनेको देशको व्यवस्थापन, व्यक्ति जनता मासहरूको उहाँहरूको सामाजिक स्तर होइन, यो सबै चिजहरू उहाँहरूको सामाजिक स्तर मानसिक स्तरदेखि लिएर सबैलाई त्यो उलट पुलट गरेर त्यो एउटा समानतामा ल्याउने काम गर्छ है। हामी सबैजना जुट्यो भनेदेखि भनेर हामी भनेर गीत गाएर गर्थ्यौँ। र यहाँ हामी त जन्मेका पनि थिएनौँ होला, इतिहास बोकेर बस्नुभएको समुदाय हुनुहुन्छ, उदय दाईहरू हुनुहुन्छ, रायन दाईहरू भयो, रामेश दाईहरू हुनुहुन्छ, 101 उहाँहरूले, अनि मन्जुल दाईहरू भयो, उहाँहरूले निनु दाई भयो, उहाँहरूले 101 त्यो हातमा ज्यान हातमा राखेर जे पर्ला पर्ला भनेर एउटा गिटार बोकेर गाउँ गाउँमा गएर त्यो जागरणको काम गर्नुभएको थियो। त्यति बेला के रे भनेर भन्दाखेरि हामी को हौँ त, हामीले आफूलाई नै चिनौँ र हामी कुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा पुगौँ है भनेर कलाकारको धर्म त्यो हो जस्तो लाग्छ। हामीले उहाँहरूलाई त्यो भित्र लुकिराखेको, तपाईँहरूको लुकिराखेको अटेस मटेस लुकिएको भन्दाखेरि पनि त्यो हामीले आफूलाई दबाएर राखेको अटेस मटेस भित्रको विद्रोह त्यो सबै चिजहरूलाई बिस्तारै निकाल, तर राम्रो ढङ्गबाट, यो होइन कि एकदम हिंसात्मक ढङ्गले होइन, तर आफ्नो कुरा अगाडि राख है, अगाडि आऊ, अब हामी समान हौँ, हामीले त्यो ठाउँमा हामी पुग्नु जरुरी छ, अब हामी पुग्नुपर्छ भन्ने हिसाबले त्यसरी त्यो जागरण गर्दै उहाँहरूले त्यो दिन उहाँहरूले नगर्नु भएको भएदेखि आज हामीले यो दिन देख्न थिएनौँ। र हामी पनि गाउँ गाउँमा जान्थ्यौँ, तर हामी के गर्थ्यौँ भने उहाँहरूले पनि के गर्नुहुन्थ्यो भने त खराब त सधैँ भनेर भन्नुहुन्न थियो, एउटा लेभलमा बसेर कसैले पनि होचो पनि नगर्ने, राम्रो पनि नभन्ने, नराम्रो पनि नभनेर, तर उठ उठ भनेर उहाँहरूले त्यो जागरणका गीतहरू गाएर सुनाएर, कविता सुनाएर त्यसरी चाहिँ उहाँहरूले अगाडि बढ्न र अथवा अगाडि बढ्नलाई आउनलाई उहाँहरूले गर्नुहुन्थ्यो। र हामीले पनि नाटक त्यसै नै गर्थ्यौँ। हामी एकदम न्युट्रल भएर, किनभने मलाई के लाग्छ भनेदेखि कलाकारले न्युट्रल बसेर को राम्रो को नराम्रो भनेर हामीले छुट्याउने काम होइन। नाटक हामीले देखाउने हो व्यवस्थापनको विरुद्धमा भन्दाखेरि व्यवस्थापन राम्रो छैन भने खबरदारी गरेर नाटक देखाउने हो, तर त्यसको त्यो हेरेर सही गलत पहिचान गर्ने काम चाहिँ के रे भन्दाखेरि जनताको, अडियन्सको, दर्शकको काम, श्रोताको काम हो। त्यसैले त्यो हामीमा लुकेको, हामीमा सुतिराखेको त्यो विवेकलाई जगाउने काम गर्नु हो जस्तो लाग्छ। र तर दुःखको कुरा अघि उदय दाइले भन्नुभएकै जस्तो कि अहिले पार्टी पार्टीको लागि चाहिँ खालि जय जयकार मात्र भयो। त्यो हुँदाखेरि चाहिँ तपाईँले अगाडि बसेको मान्छेलाई राम्रो नराम्रो औँल्याउनु भएन भनेदेखि, तर राम्रो भाषामा राम्रो कुराबाट औँल्याउनु भएन भने ए तपाईँले यो गलत छ है भनेर गरेनौ भनेदेखि उहाँलाई त लाग्ला नि, उहाँलाई भनेको मतलब समग्र रूपमा है कोही पनि व्यक्तिलाई लाग्ला कि ए म त राम्रै गरिरहेको छु, तिमी म मै सर्वेसर्वा, मैले राम्रो गरिरहेको छु त ममा त कुनै कमी कमजोरी छैन भन्ने नै लाग्छ कि। तर अनि पछि यदि तपाईँले खबरदारी गर्नुभयो, तपाईँले ऐना देखाउनु भयो भने अनि बल्ल थाहा हुन्छ ए म गलत रहेछु भनेर सुधार्ने मौका पाउँछ। कलाकारको काम त्यो हो जस्तो लाग्छ। र आजको विशेष उस पनि हामीले चाहिँ संस्कृतिकर्मीहरूको भूमिका के त भनेर भन्दाखेरि हामीले उहाँहरूलाई खबरदारी गर्ने र तपाईँहरू कता राम्रो गइराख्नु भएको छ, नराम्रोतिर लागेको छ भने ठिक ठाउँमा लाग्नुहोस् र ठिक ठाउँमा लाग्नु भएको छ भने हो अझ पनि अझ जनताको लागि केही गर्नुहोस् भनेर हामीले खबरदारी गर्ने, उहाँहरूसम्म कुरा पुर्याउने त्यो काम, त्यो भूमिका हो कलाकारको जस्तो लाग्छ मलाई। त्यही भएर पनि यसबारेमा छलफल गरौँ भनेर भन्ने कुरा थियो। आज हामीले छलफल कार्यक्रम के कसो भन्ने त लागेन, उहाँहरूले आफ्नो अनुभव र गणतन्त्र यहाँसम्म आइपुग्दाखेरि के त भन्दाखेरि, किनभने हिजोको दिनमा हामी स्वतन्त्र थिएनौँ नाटक देखाउन। जस्तो अल्बेर कामुको नाम सुने होला, सार्त्रको नाम सुनेको होला, ती लेफ्टिस्ट नाटकहरू, ती विदेशमा पश्चिमामा ती नाटकहरूबाट एउटा ठुल्ठुलो आन्दोलन भएको नाटकहरू हामीले देखाउँदाखेरि हामीलाई ए अब यिनीहरू त के भन्छ, ए कम्युनिस्ट भए, यिनीहरू त नचाहि नचाहि नाटकतिर लागे, यिनीहरूलाई त गाडीले किचेरै मार्नुपर्छ भनेर त्यो पुरा षड्यन्त्र भइसकेको रहेछ। अनि पुतली सडकमा सुनिल पोखरेलज्यू, सूर्यमाला दिदी र सरोज भिनाजु पुतली सडकको एउटा त्यो त्यहाँ पहिला डिएल फोटो स्टुडियो थियो, त्यसको पछाडि बस्नुहुन्थ्यो। अनि केही यताउता भयो भने त, किनभने राम्रो नराम्रो मान्छे त सबै छन् नि त, सुराकी गरेर चाहिँ त्यहाँ लेखेर जान्थे कि ए तिमीहरू यसो गर है भनेर त्यहाँ लेखेर छेउछेउबाट हिँड्नु, बिच बाटोबाट नहिँड्नु, होइन भने गाडीले किस्ला भनेर लेखेर एकजनाले कसले लेखेर हिँड्थे। हिँडेपछि अनि हामीले छेउछेउ, किनभने गाडीले खिचेर मार्ने अथवा कुनै के गर्ने। तर अचम्म त के भनेदेखि हाम्रै पछि थाहा हुँदाखेरि हाम्रै कलाकार साथीहरू जो चाहिँ त्यो व्यवस्थापन नस्वीकार्न, मतलब स्वीकार्न नमान्ने अथवा त्यो मानसिकता नभएको उहाँहरूले नै गएर पोल खोल्नु भयो, पोल लाउनु भएको रहेछ हाम्रो विरुद्ध। अनि हामीलाई बाहिर त हामीलाई एलाउ थिएन नाटक गर्न। फ्रेन्च कल्चर सेन्टरभित्र आएर उहाँहरूले समात्ने कुरा हुँदैन थियो, नाटक त त्यहीँभित्र मात्र गर्थ्यौँ हामीले। अनि त्यो हुँदाखेरि मेम्बर हुन्थ्यो, अनि हरेक हप्ता हामी नाटक देखाउँथ्यौँ त्यहाँ आरोन शनिबार भनेर। त्यो चिजहरू पछि 46 सालको आन्दोलनपछि, जनआन्दोलनपछि पनि हामीले नाटक टेलिफिल्म एउटा त्यो नाटकलाई नै हामीले टेलिफिल्म बनायौँ, बिनाज्यालको मृत्यु भनेर। त्यसमा हामीले रायन्दाको गीतहरू गऱ्यौँ, हाम्रो अदम्य क्रान्ति रोकेर रोकिँदा भन्ने गानाहरूदेखि लिएर सबै। अनि लास्टमा के भयो अरे भनेर भन्दाखेरि वारेन्ट निस्क्यो सुनिलजीको विरुद्ध। किन रे भनेर भन्दाखेरि ए 46 सालपछि पनि है के रे भनेर भन्दाखेरि ए आर्मीलाई उ गर्ने, हाम्रो व्यवस्थामा तिमीहरूले कुरा उठाउने भनेर 13 दिनसम्म उहाँ अन्डरग्राउन्ड हुनुभयो। 13 दिनपछि त्यति बेला गृहमन्त्री को को हुनुहुन्थ्यो, उहाँको छोरी चाहिँ जो त्यो राइटर हो कामुको एकदमै उहाँ चाहिँ फ्यान रहेछ किताबहरू पढ्ने, त्यो छोरीलाई अनि किशोर नेपाल, पत्रकार किशोर नेपाल दाईलाई लिएर सुनिलजीलाई लिएर उहाँ घरमा गएर के हो यस्तो यस्तो त्यस्तो टेलिफिल्महरू, त्यस्तो नाटकमाथि टेलिफिल्म बनाउँदाखेरि तपाईँहरू वारेन्ट निकाल्ने भनेर कराउँदाखेरि त्यो छोरीले चाहिँ कुन व्यवस्थामा छौँ हामी, कस्तो व्यवस्थापन हो जहाँ चाहिँ सार्त्रको कामुको नाटकहरू रोक लगाइन्छ भने तपाईँहरूले यो 46 सालको आन्दोलन भयो भनेर चाहिँ नगर्नुहोस् भनेर कराएपछि अनि बल्ल क्यान्सल भएर त्यो 13 दिनसम्मको वारेन्ट क्यान्सल भयो र अनि बाहिर निस्किन पायो। त्यो चिजहरू टेलिफिल्ममा हामीले अब डाइरेक्ट देखाउन पाउँदै थियौँ, सिर्जनाका आँखा भन्दैन भनेर हामीले गर्थ्यौँ। किन भन्दाखेरि त्यो रातो घाम पर्खेर बसेको हामीले सिम्बोलिक दिन्थ्यौँ। अनि त्यति बेला त नाटक गर्दाखेरि पनि उ गर्नु पर्थ्यो हामीलाई, के भन्छ सिडिओ कार्यालयबाट पास गर्नु पर्थ्यो, सेन्सर गर्नु पर्थ्यो। अनि कति नाटकहरू त जस्तै ह्यामलेट हामीले गर्नु खोजे त राजाको टाउको काट्नै पाउँदैन, होइन नाटक नगर भने एक हप्ता बाँकी थियो। अनि हामीले भन्यो राजाको टाउको काट्नु नपाउने भएदेखि हामी पनि नाटक गर्दैनौँ ल भन्यौँ, हामीले बस्यौँ। त्यस्तो चिजहरू थुप्रो छ। जस्तै कोर्ट मार्सल पछि भयो, तर हामीले गर्न खोज्दाखेरि आर्मीलाई नचलाऊ भनेर हामीलाई गर्न दिएनन्। यस्ता यस्ता नाटकहरू, त्यस्ता त्यस्ता चिजहरू गाउँ गाउँमा गएर त्यो गर्नेदेखि लिएर यो सबै पार भएर आयौँ। ठिक छ, सबैले हामी कलाकारले हाम्रो कलाको कला संस्कृति देखाएर हामीले त्यो चिजलाई आजको दिनलाई ल्याउनलाई हामीले हाम्रो तर्फबाट पहल गऱ्यौँ, अरू साथीहरूले अरू चिजबाट गऱ्यो र धेरै धेरै जिन्दगीहरू एकजना घरमा एकजना मुली घर मुली भएन भनेदेखि त्यो परिवार नै तहस नहस हुन्छ। तर उहाँहरूले जो शहादत प्राप्त गर्नुभयो उहाँहरूले के पनि सोच्नु भएन। उहाँहरूले के सोच्नुभयो भने मेरो देश, म मेरो देशलाई स्वतन्त्र भएको देख्न चाहन्छु, मेरो आवाज जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुगाउन चाहन्छु भनेर उहाँहरू एकोहोरो भएर त्यसमा लाग्नुभयो। जसरी हामी कलाकार कला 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 भनेर यसैमा लागिराख्यौँ, त्यसरी नै लाग्नुभयो उहाँहरू। र उहाँहरूले आफ्नो केही पनि परिवारलाई सोच्नु भएन, सिर्फ सोच्नुभयो देशको लागि। र त्यो उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु र उहाँहरू जहाँ हुनुहुन्छ उहाँहरूको आत्माले शान्ति पाओस्। तर उहाँहरू रोइ नै राखेको होला जस्तो लाग्छ मलाई कि आजको दिन देख्दाखेरि चाहिँ। किनभने मलाई कहिलेकाहीँ चाहिँ के लाग्छ भने म साथीहरूलाई भन्छु हामीले गणतन्त्र अलिक चाँडै पाएको हो, किनभने युगान्डा, रुवान्डा, यता विदेशतिर इन्डोनेसियातिर हेर्दाखेरि त त्यहाँ लाखौँ लाख, दसौँ बिसौँ लाख मान्छे मरेको देख्दाखेरि यहाँ 17,000, 20,000, 40,000 मर्नु त केही पनि होइन। र हामीले अलिक चाँडै पायौँ र यसको महत्त्व हामीले नबुझेको हो कि जस्तो लाग्छ मलाई। र जति पनि जो सरकारमा आए पनि मलाई मतलब छैन, राम्रो काम गरोस्। म कुनै पार्टीको मान्छे होइन, कुनै पार्टीलाई म ए यो मान्छे यो पार्टी म एकदम राम्रो लाग्छ, यो पार्टी एकदम नराम्रो लाग्छ म कतै पनि भन्दिनँ। म व्यक्ति हेर्ने हो र उहाँको काम हेर्ने हो। हामी कलाकारले गर्नुपर्छ त्यही हो, व्यक्ति हेर्ने, काम हेर्ने हो। जो राम्रो काम गर्छ त्यो राम्रो हो, जो राम्रो गर्दैन त्यो नराम्रो हो। त्यो सोच हुनुपर्छ जस्तो लाग्छ। र जति पनि हाम्रो सरकारमा जुनसुकै पार्टी आओस्, जुनसुकै होस्, यो एउटा चाहिँ गणतन्त्र भनेको के हो र यसको महत्त्व, मूल, यसको मूल्य, मान्यता, कस्तो कस्तो मूल्य चुकाएर आएर यहाँसम्म आइपुगेको, यो चाहिँ काउन्सिलिङ एउटा हुनुपर्छ र त्यो सेसनै चलाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ गाउँ गाउँमै गएर हेर आजको। किनभने म नर्वेमा जाँदाखेरि यत्रो सानो बच्चा भर्खर टुकु टुकु हिँड्न जानेको बच्चालाई सुद्धा पनि त्यो नर्वेजियन नेसनल ड्रेस लगाएर आइरहेको कि उहाँहरूको स्वतन्त्र दिवस 100 वर्ष पुगेको रहेछ। अनि त्यो बच्चाहरूलाई अनि मैले भने अरे कति दुःख दिएको त्यो बच्चाहरूलाई त छोड्दै हुने नि भन्दाखेरि होइन हेर्नु, यिनीहरूलाई ल्याएको कारण किन रे भन्दाखेरि हिजो हाम्रो पुर्खाहरूले कति ज्यान दिएर, कति ज्यान फाले, कति के के गरेर लडेर यहाँसम्म आइपुगेपछि तिमीले आजको दिन देख्न पाएको हो है भनेर उनीहरूले बुझ्नु जरुरी छ र उनीहरूको दिमागमा त्यो राख्नु पनि जरुरी छ। अनि मात्र त्यो हाम्रो स्वतन्त्रता आमै हामीले स्वतन्त्रता पाएको, हामी स्वतन्त्र भएको त्यो बलिदानले हामीले आजको दिन देख्न पाएको रहेछ भनेर अनि त्यसको कदर गर्छ, त्यसको आदर गर्छ, त्यसको सत्कार गर्छ र ती व्यक्तिहरूप्रति पनि नमन गर्छन् र अनि सद्भावनाले टाउको झुकाउँछन्। अनि त्यो भन्दाखेरि मलाई एकदमै कस्तो मनमा लाग्यो, हो नि त है, हिजोको दिनमा ती व्यक्तिहरूले आफ्नो बलिदान नदिएको भए, खालि अब म म भनेर सोचेको भएदेखि त हुँदैन थियो। हामीले चाहिन्छ भनेर सोचेकोले त्यो दिन देख्न पायो, स्वतन्त्र भएर त्यो दिन त्यो बच्चाहरूलाई पुस्तौँ पुस्तापछि बच्चाहरूले हेर्न पायो भन्ने त्यो भयो। हाम्रो देशमा खै त के पनि छैन। अब जुन पार्टी पनि उसकै झोला बोक्यो, उसले जे भने पनि ल हस् हजुर भन्ने टाउको घुमाए, त्यो होइन। हामी कलाकारको आवाज भनेको बेग्लै नै हुनुपर्छ। हिजोको दिनमा जुन आवाज थियो आज पनि त्यही हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले पनि हाम्रो भूमिकालाई हामीले चाहिँ माइनस गर्नु हुँदैन र हामीमा धेरै पावर छ। कलम लेख्नेले कलममा उहाँ गीतै लेख्नु भएको छ, कलम हातमा कलम नहुनेले कलम उठाऊ, आवाज नहुनेले आवाज उठाऊ। हामी कलाकारमा त धेरै पावर छ त। भलै हामी नाचेर ए यिनीहरू नाचेर हिँड्ने, नाटक गरेर हिँड्ने होइन। आजको दिन आउनमा हामी कलाकारको ठुलो ठुलो बलिदान, हामीले ठुलो सेक्रिफाइस गरेका छौँ। सेक्रिफाइस के भन्छ, हामीले धेरै बलिदान त्यो दिएका छौँ। बलिदान भन्दाखेरि पनि मरेर बलिदान मात्रै दिनु जरुरी छैन। घर परिवारलाई छोडेर त्योमा होमिएर दिन रात नभनेर यहाँसम्म आइपुग्नुमा सबैजनाको, तपाईँहरू पनि सबैजनाको त्यही उ छ र फर्केर हामी एकचोटि फेरि हेरौँ।
यो गणतन्त्र आजको दिनसम्म आइपुग्दाखेरि र अब अगाडि कसरी लैजाने र यसलाई जोगाएर राख्ने कसरी भनेर अलिकति माया गरौँ हामी यो गणतन्त्रलाई र माया गर्न सिकौँ र हामीले पनि माया गरौँ। यति भन्नलाई पनि आज हामीले भेला भयौँ र मलाई थाहा छ यहाँहरू सब धेरै अलि अबेर भयो, हामी मन्त्रीज्यूलाई पनि कुरेर बस्यौँ, अबेर सुरु भयो कार्यक्रम। र फेरि एकचोटि अघि सचिवज्यूले त भनिसक्नुभयो, मन्त्रीज्यू हामीलाई एकदमै अभाव के छ भनेदेखि हामी नाटक मात्र गर्ने, गीत मात्र गाउने, अघि हजुरले पनि भन्नुभयो त्यो आवाजमा, त्यो नाट्य, त्यो हावभावमा त्यति नै पावरफुल छ। हामीले गुरुकुलमा हुँदाखेरि हामीले 64 साल कि 62 सालको आन्दोलनमा सत्यमोहन जोशी पनि हामीसँग जानुभएको थियो, जब कि 100 वर्ष पुग्न लाग्नु भएको थियो, उहाँ पनि हामी सँगसँगै लाग्नु भएको थियो। त्यस्ता धेरै थुप्रै कलाकारहरू हामीसँग लागेर अब के भन्छ सडकमा उत्रिनु भएका थिए कलाकारहरू, उत्रिएर चाहिँ त्यो गरे। र हिजोको दिनमा त्रिचन्द्र कलेजमा कालोपट्टि बाँधेर बसेको दिन होस् या टुडी खेलमा जाए होइन, हामीले मैले अघि भने आरोन शनिबार मात्र होइन, फ्रेन्च कल्चर सेन्टरमा हरेक महिना कि 15 दिनमा इन्द्रेणी कार्यक्रमको रायन दाईहरूले गीत गाउनुहुन्थ्यो, 101 गीतहरू जुन चाहिँ जनजागरणका गीतहरू पनि त्यहाँ प्रस्तुति हुन्थे। र त्यति बेला नै मैले जति पनि गीतहरू मलाई मन परेको गीत र आस्था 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 इन्द्रेणी होइन, आस्था इन्द्रेणीले चाहिँ अनि हामीले उसमा गरेको यो 46 सालको आन्दोलनपछि अनि हामीले नाटक, हामीले चाहिँ आवाज भन्ने नाटक गरेको थियौँ। अनि यता इन्द्रेणीले चाहिँ गीतहरू हामीले प्रस्तुति गरेको थियौँ, जहाँ चाहिँ टुडी खेलमा गरेको थियौँ र त्यो लाखौँ जनताहरू थिए। अहिले पनि फोटोहरू छन्, भिडियोहरू छन् हाम्रो खुला मञ्चमा गरेको थियौँ हामीले। त्यसरी ल्याएको यो गणतन्त्रलाई मैले फेरि भने माया गर्न सिकौँ। र मन्त्रीज्यू, हामी साँच्चै नै पछाडि परेका छौँ भनेको हाम्रो विशेष गरेर हाम्रो प्रज्ञा प्रतिष्ठान, किनभने हामीलाई अब अलि ठुलो स्केलमा हामीले यो कार्यक्रम गर्ने भन्दाखेरि हल कतै पनि पाएन। त्यो हुँदाखेरि हामीले ल यही जेनतेन यहीमै गरौँ भने अब स्थिति देखिहाल्नु भएको छ। र हामीले यसपालि बजेटमा पनि राख्यौँ, हामीले अर्थमन्त्रीज्यूसँग भेट्यौँ, उहाँसँग गएर कुरा गर्दाखेरि ल ठिक छ तपाईँको मन्त्रालयबाट त्यो उसमा राखेर ल्याउनुहोस् भन्नुभयो। हस् भनेर हामीले राख्यौँ पनि हामीलाई धेरै पनि हामीले मागेको छैनौँ, 300 जना अटाउनलाई 2 करोड रुपियाँ अहिले हामीलाई दिनुहोस्, बाँकी पैसा चाहिँ महानगरपालिकाले थपेर बनाइदिन्छु भन्नुभएको छ अहिले टेम्पोररी हामीलाई। अनि हाम्रो ग्रान्ड डिजाइनको चाहिँ को लागि चाहिँ हामीलाई झन्डै 4 अरब जति चाहिन्छ, त्यसको लागि चाहिँ डिपिआर हामीसँग छैन, डिपिआरको लागि 25 लाख 20-25 लाख रुपियाँ चाहिन्छ। त्यो डिपिआरको लागि बन्न साथै मैले हाम्रो के फरेन मिनिस्ट्री के आर्जु दिजूसँग पनि मैले कुरा गरेँ, उहाँले के भन्नुभयो भनेदेखि एउटा डिपिआर तयार गर्नु, म बाहिरबाट कतै म बाहिर उसबाट दिलाइदिन्छु पैसा, हलहरू यो ग्रान्ड डिजाइन जुन बनेको छ त्यो बनाउनलाई भनेर उहाँले प्रमिस पनि गर्नुभएको छ। र इन्डियन एम्बेसीले पनि एउटा डिपिआर त तपाईँहरू तयार गर्नुहोस् न त, अनि हामी बनाइहाल्छौँ नि भने। अब हामी यति मगन्ते भयो कि डिपिआर एउटा पनि बनाइदियो भनेर त जान मिलेन, डिपिआर हामीसँग भएको हामीलाई यस्तो बनाइदिनु भन्ने हुन्थ्यो। त्यसैले यसपालि हामीले बजेटमा हामीले माग पनि गरेछौँ, त्यो शीर्षकमा पनि पठाएछौँ। हजुरबाट अलिकति हामीलाई सहयोग भयो भने 20 करोड रुपियाँ पनि मागेको छैन, एउटा बरु एउटा भ्यू टावरको एक तल्ला बनाउन बरु कम गर्नुहोस् होइन, तर 2 करोड रुपियाँ भने त केही पनि होइन मन्त्रालयको लागि, यदि दिने हो भने त्यति दिएर हेर्नुहोस्। हामी अलिकति केही मात्रामा हामीले अहिले हामीलाई अब 1 करोड छ भनेदेखि 50 लाख हाम्रो हलमा पैसा खर्च भइरहेछ, 1 करोडबाट 1 करोडै हामीलाई हुन्छ, अलिकति सस्टेन गर्न पनि पाउँछ। र हल भएपछि के हुन्छ भने हामी दिनदिनै प्रस्तुतिहरू पनि दिन सक्छौँ, विभिन्न हाम्रो कार्यक्रमहरू धेरै हुन्छ, पैसा तिर्न नपरेपछि होइन कार्यक्रम हुन्छ, त्यो हलै भए पनि बालमा दिएर पनि अलिअलि इन्कम पनि हुनसक्छ। तर मलाई दुःख लागेको कुरा अर्को कुरा चाहिँ यहाँहरूले पनि सुन्नुहुन्छ होला, जतिखेर भयो मन्त्रालय गयो भने पनि तपाईँको इन्कम सोर्स खोज्नु भनेर, ए बाबा कमसेकम प्रज्ञा प्रतिष्ठान भन्ने बौद्धिक काम गर्ने संस्था हो। कुनै पनि संसारको कुनै पनि देशमा प्रज्ञा प्रतिष्ठान भनेको सरकारले कला संस्कृतिको भाषाको सबै चिजको यो सम्वर्धन गर है भनेर अनुदान दिने हो, संस्था हो।
हामी कमाउन थाल्यो भने भोलि के अनि क्याबरे डान्स अथवा यहाँ त्यो के अर्कै डान्सहरू देखाएर अथवा गीत गाउन लगाएर कन्सर्टहरू अर्गनाइज गरेर अनि युट्युबमा राखेर पैसा कमाउने हो त? त्यो होइन नि त। हामीले त कला संस्कृति मासिन लागेकोलाई जगेर्ना गर्ने, बहुभाषिक बहुसंस्कृतिलाई जगेर्ना गर्ने, कहाँ के लुकिरहेछ त्यसलाई अगाडि ल्याएर त्यसलाई हामीले पढ्न जान नसक्ने बच्चाहरूलाई पढ्न पठाउने कला मतलब सङ्गीत होस्, नृत्य होस् या नाट्यमा होस्, त्यो पो काम गर्ने हो त हामीले। राज्यको सम्पत्ति हो हामी। तर गहना चाहिँ होइन है। म त अब अस्ति पनि मैले भने, मलाई गहना भन्यो भने त कुटुङ जस्तो रिस उठिसक्यो। अब गहना के छातीमै भिरेर मात्र मलाई चाहिएन, गहना पनि चाहिएन। हामी सम्पत्ति हो, सम्पत्तिको सम्वर्धन गर्नु पर्यो। सम्पत्ति नासिएला, त्यसैले अब सम्हालेर राख्नु पर्यो, यसको ढुकुटी राख्नु पर्यो भन्ने चाहिँ हुनु पर्यो। अब पहिला हजुर, पहिला हाम्रो 8 करोड थियो, कस्तो लाज मर्थ्यो कि पहिला 8 करोडसम्म पुगेको थियो, अब हुँदा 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 त 5 करोडमा पुगेछ। हे प्रभु, कसलाई काम गर्नलाई पनि लाज मर्दो, कस्तो राम्रो राम्रो बाहिरबाट साथीहरूले कस्तो राम्रो राम्रो कामहरू ल्याउनुहुन्छ, सहकार्य गरौँ न भन्छ, गर्न मन लाग्छ तर पैसै हुँदैन, लाजै मर्दो। अब त्यो तलबै खान त आएको होइन नि त। म त फेरि मैले म 5 वर्षको उमेरमा पहिलो स्टेजमा म उत्रेको, 10-11 वर्षदेखि प्रोफेसनली मैले नाटक खेलेर आएको, काम गर्नै बसेको बाँचेको मान्छे म। काम गर्नु आजको दिनसम्म कामै गरेर खाएँ, त्यसैले लाजै लाग्छ मलाई त, के काम नगर्न पाइनँ भनेदेखि हेत्तेरी भनेर रातभरि निद्रै लाग्दैन, छटपटी हुन्छ। त्यसैले मन्त्रीज्यू, आज मैले फेरि हजुरसँग निवेदन गरेँ, हामी सबै साथीहरू काम गर्न आउनुभएको, केही गरेर देखाउँ भनेर आउनुभएको, कति कति आइडियाहरू छ तर गर्न पाउनुहुन्न। अनि उहाँहरूलाई हामीले बजेट दिन नपाउँदाखेरि पनि, हाम्रै प्राज्ञ साथीहरूलाई विभागमा बजेट दिन नपाउँदाखेरि पनि कति लाज हुन्छ, कति हुन्छ। उहाँहरूको कति उत्साहसँग बजेट ल यो काम गरौँ भन्नुहुन्छ, जब बजेट सुन्यो त्यो उत्साह सबै मरेर जान्छ। अनुहार यत्रो लाएर कोठाबाट निस्किँदाखेरि मलाई पनि दिक्क लाग्छ कि अरे ल के गर्ने अब मैले कहाँबाट ल्याउने भन्ने हुन्छ। त्यसैले यसमा अलिकति हजुरको अहिले हजुर ठाउँमा हुनुहुन्छ, हजुरहरूले अलिकति गर्नुभयो भने त्यो गुणै लाग्नेछ, गुण त नभन्नु तैपनि गुणै लाग्नेछ ल। किनभने हजुरको दायित्वमा पनि पर्छ, किनभने हाम्रो संरक्षक भनेको हजुरहरू हो, हजुर भयो, मन्त्रीज्यू भयो, अनि मुख्य संरक्षक भनेको ध्यान आकर्षण छैन भनेदेखि अब के गर्नु। धेरै बोलेँ मैले, माफ गर्नुहोला, मैले अलिकति केही नराम्रो कुरा गरेछु भने माफी चाहन्छु। हजुरहरूले सबैजनाले आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभयो र हजुरहरू सबै सम्मानित व्यक्तित्वहरू जो आफ्नो ठाउँमा बसेर तपाईँहरूले जुन योगदान दिनुभएको छ त्यसको हामीले थोरै मात्रामा एकदम 1% मात्र हामीले कदर गरे र सम्मान गर्न पायौँ। हामीलाई एकदम खुसी लाग्छ, यहाँहरूले स्वीकार्नुभयो। र साथै अलिकति बोर लाग्ने कुरा पनि सुन्नुभयो तपाईँहरूले मेरो, तपाईँहरूले सबैलाई तपाईँहरूको धैर्यतालाई म सलाम गर्दै सबैलाई फेरि धन्यवाद दिन्छु र आजको कार्यक्रम यहीँ सकिने घोषणा पनि गर्छु। धन्यवाद।